안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र डिस्क्रिप्सनमा रहेको फेसबुक पेजको लिङ्कलाई पनि लिङ्कमा गएर फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला। त्यसै गरी टिकटकलाई पनि फलो गरिदिनु होला भन्दै आजको कक्षा म सुरुवात गर्न गइरहेको छु। र आजको कक्षामा चाहिँ हामी 33 पाठको मुनवावा छङ्गो लिएर आएका छौँ र 33 पाठको मुनवावा छङ्गोमा चाहिँ के छ भन्दा हानगुगे वैशिक मुनवा, कोरियाको वैशिक भनेको चाहिँ यो के अरे कम्पनी पार्टीको कम्पनी डिनर भन्ने बुझिन्छ वैशिक भनेको, र त्यसको कल्चर हैन, जुन कम्पनी पार्टीको चाहिँ कल्चर छ, कम्पनी डिनरको चाहिँ कल्चर छ कोरियामा, त्यो चाहिँ कस्तो छ, के हो त्यो, त्यसको बारेमा हामी अध्ययन गर्छौँ। अब यहाँनिर हेर्नुहोस्, यसरी कम्पनी पार्टी गर्दैछन् हैन, बियर खाँदै गरेर मेक्चु खाँदै गरेको देखिन्छ। अनि यहाँ यसो हेर्दाखेरि याङकोची जस्तो देखिन्छ है, त्यो खास गरी तपाईँको त्यहाँनिर चाहिँ भेडाको मासु याङकोची भन्छ यस्तोमा, अनि यस्तो सिलसिलमा हुन्छ याङकोची भन्नु भन्छ होइन। अनि सामगेप्सालहरू पनि खान्छन्, अनि अरू विभिन्न चिजहरू त्यहाँ फान्छनहरू छ। त्यहाँनिर बियर खाँदै गरेको फोटो देखिन्छ। यो चाहिँ के अरे वैशिक हो भन्ने बुझ्नुपर्छ है। अब यहाँ चाहिँ तिनजना मात्रै देखिन्छ, तर ठुलो तपाईँको जमात हुन्छ, ठुलो भेला हुन्छ, धेरै कम्पनीको मान्छेहरू हुन्छ होइन। ठुलो कम्पनीमा त अझै धेरै मान्छे हुन्छ। धेरै ठुलो कम्पनी छ भने फेरि डिपार्ट डिपार्ट गरेर होइन त्यहाँभित्रको मान्छेहरूलाई लान्छ। अब यहाँनिर हेर्दाखेरि यो के छ त, यसको बारेमा हामी पढ्छौँ। यसलाई मैले ठुलो बनाएँ होइन। यहाँ के लेखेको रहेछ त हेरौँ है त ल। वैशिकुन भनेको वैशिक चाहिँ है, वैशिकुन भनेको वैशिक चाहिँ, वैशिकुन भनेको वैशिक चाहिँ, चिकचाङ एस भनेको कार्यस्थलमा, चिकचाङ एस भनेको कार्यस्थलमा, थोङ्न्योदुल भनेको सहकर्मीहरू, सहकर्मी, थोङ्न्यो भनेको सहकर्मी, दुल भनेको हरू, यो खाने भनेको बिचमा भनेको है, सहकर्मी बिचमा। हिउँदे काम भनेको चाहिँ यो अस्ति हामीले कति पाठमा पढेको थियौँ भन्दाखेरि लगभग लगभग 5-6 पाठतिर हो कि कति पाठमा पढेको थियौँ है। हिउँदे गाम भन्ने पढेका थियौँ। यो चाहिँ बन्धनको भावना भनेर पढेको थियौँ होइन, अथवा एउटा एट्याचमेन्टको भावना। युदे भनेको एट्याचमेन्ट अथवा एउटा आत्मीयता, खाम भनेको भावना, आत्मीयताको भावना अथवा बोन्डिङ भन्न भन्छौँ नि, त्यो बोन्डिङलाई जुन सहकर्मी सहकर्मी बिचमा सँगै एउटा कम्पनीमा काम गरेपछि त हाम्रो एउटा एट्याचमेन्ट हुन्छ नि त होइन, एउटा आत्मीय भावना हुन्छ नि त। हो, त्यो आत्मीय भावनालाई, त्यो बोन्डिङलाई युदे काम भन्छ त्यसलाई। ह्यङसँग आधा भनेको निर्माण गर्नु, बनाउनु भनेको होइन। ह्याङसँग आधा भनेको निर्माण गर्नु, बनाउनु, निर्माण गरेर बनाएर भनेको है, निर्माण गरेर अथवा बनाएर। छिन्मुगुल थोमो आधा, यहाँ छिन्मुख छ अनि यहाँनिर थोमो आधा पनि छ है। भनेको चाहिँ यो चाहिँ मित्रतालाई प्रमोट गर्नु भनेको है। छिन्मुख भनेको मित्रता, मित्रतालाई यो थोमो आधा भनेको प्रमोट गर्नु अथवा प्रवर्धन गर्नु भन्छ नेपालीमा चाहिँ होइन। प्रवर्धन गर्नु भनेको तपाईँहरू अलिकति बुझ्न तपाईँहरूलाई गाह्रो हुन्छ भने प्रमोटै बरु बुझ्नुहुन्छ भने प्रमोट बुझ्नुहोस्, प्रवर्धन भनेको बुझ्नु हुँदैन, मित्रतालाई अझै राम्रो गरेर अथवा विस्तार गरेर भन्दा पनि बुझ्दा पनि भयो। अब थोमो आधा छ भने थोमो आगी उये भनौँ भने चाहिँ प्रवर्धन गर्नको लागि अथवा मित्रतालाई प्रमोट गर्नको लागि। खान्नुन भनेको यो खात्ता भनेको चाहिँ लिनु होइन। अब लिने, प्रवर्धन गर्नको लागि अथवा प्रमोट गर्नको लागि लिने। शिक्षा मोइमुरो भनेको खानाको भेलाको रूपमा, शिक्षा भनेको खाना, खानपिनको भेलाको रूपमा भनेको है, मोइमुरो भनेको भेलाको रूपमा। पोथोङ भनेको प्राय, हारु अम्मो भनेको एक दिनको काम। अब कुन्नादा भनेको सकिनु हो, एक दिनको काम कुन्नान भनेको सकिएपछि भन्न खोजेको।
कुन्नान भनेको सकेर, सकेर भन्ने बुझौँ न। कुन्नादा भनेको के हो? सकिनु। अब यो कुन्नादामा चाहिँ दा हटाएर नलागेपछि सकिए, सकेर भन्न भने सकिएर भनेको। हारु भनेको एक दिन, अम्मो भनेको काम, कुन्नान भनेको सकिएर, छन्यक सिगाने भनेको साँझको समयमा है। छिनेङ थेम्निदा भनेको सञ्चालन हुन्छ। छिनेङ थोइदा भनेको के हो? सञ्चालन हुनु। छिनेङ थोइदा भनेको सञ्चालन हुनु, प्रगति हुनु भनेर पनि पढ्यौँ होला हैन, कन्टिन्यू हुनु भनेर पनि पढ्यौँ होला, तर यसमा चाहिँ सञ्चालन हुन्छ भन्ने चाहिँ अर्थ लगाउनुपर्छ है। अब कोरियन भाषाको अर्थ ठाउँै अनुसार हामीले मिलाएर लाउनु पर्ने हुन्छ हैन, एउटैको अर्थ धेरैवटा अर्थ लाग्छ। अब अस्ति हामीले वारे आधा भनेको कलरफुल पनि पढ्यौँ, पछि फेरि भव्य हुनु भनेर पनि पढ्यौँ होइन, हो त्यस्तो हुन्छ नि त। अब त्यस पछाडि अर्कोमा हेरौँ, अर्को लाइनमा होइसिकेसनुन भनेको कम्पनीको डिनर पार्टीमा चाहिँ छामसकान भनेको चाहिँ उपस्थित हुने, उपस्थित भएको चाहिँ भनौँ। होइसा सारामदुलुगा भनेको कम्पनीका सहकर्मीहरूसँग हामके सँगसँगै उम्सिगुल मगुम्य भनेको खाना खाँदै होइन, मगुम्य भनेको खाना खाँदै, उम्सिगुल मगुम्य भनेको खाना खाँदै, छुलगप्के भनेको रमाइलो गरी सिगानुल फोनिम्निदा समय बिताइन्छ अथवा समय बिताउँछन् भन्न भनेको। ल फेरि सरसर्ती हेरौँ। वैशिक चाहिँ कार्यस्थलमा सहकर्मीहरूको बिचमा त्यो बोन्डिङको भावनालाई हैन, अथवा एट्याचमेन्टको भावनालाई अथवा आत्मीयताको भावनालाई निर्माण गरेर, खास गरी वैशिक भनेकै आत्मीयताको भावना निर्माण गर्नको लागि गर्ने हो क्या हैन। अब हामी कम्पनीमा के हुन्छौँ, धेरै समय काम गरे पनि उही कामसँग मात्रै हामी सम्बन्धित भएर उनीहरूसँग कुराकानी गरिरहेका हुन्छौँ। तर जब हामी वैशिकमा जान्छौँ अनि कोरियनहरूसँग नजिकिन्छ क्या, रक्सी खाइन्छ, बसिन्छ, अरू अरू गफहरू गरिन्छ होइन, विभिन्न कुराकानीहरू गरिन्छ, अनि त्यसबाट भाषा पनि धेरै कुराहरू सिकिन्छ, अनि त्यस पछाडि उनीहरूको गफ सुनिन्छ, उनीहरूको आफ्नो कुराहरू राख्छ, हामीले आफ्नो कुराहरू उनीहरूसँग गफ गर्दै खाइन्छ, अनि हाम्रो चाहिँ के हुन्छ, बन्धनको भावना चाहिँ हाम्रो चाहिँ निर्माण हुन्छ, युधे काम चाहिँ निर्माण हुन्छ भन्नु भनेको। छिन्मोगुल थोमो आगी उयो भनेको त्यो के रहेछ, साथीत्व मित्रतालाई चाहिँ विस्तार गर्नको लागि अथवा प्रमोट गर्नको लागि लिने होइन, खाता भनेको त लिनु हो, लिने, अनि त्यसको रूपमा चाहिँ उनीहरूले लिन्छन् भन्न भनेको होइन। अनि शिक्षा मोइमोरो भनेको खानाको भेलाको रूपमा होइन, खानाको भेलाको रूपमा प्राय गरी एक दिनको काम सकिएपछि है, प्राय गरी त्यो उनीहरूले पुरै बिदा दिएर होइसक गर्दैनन् कि लगभग लगभग 5 बजेसम्म, अब 5 बजेसम्म अथवा 2 बजेसम्म अथवा 12 बजेसम्म काम गरेर, अब 12 बजे भन्दाखेरि दिउँसो 12 बजेसम्म गरेर चाहिँ प्राय गरी गर्दैनन्। तर अहिले त्यस्तो होइसिक पनि दिउँसै होइसिक गर्ने पनि चलन आइसकेको छ। पहिला पहिला चाहिँ 5 बजेसम्म 6 बजेसम्म काम सकेर अनि नुहाइधुवाइ गरेर होइसिक जाने चलन हुन्थ्यो है हाम्रो उता कोरियामा। हामीले जाँदाखेरि चाहिँ एक दिनको काम सकिएपछि ओभर टाइम गरेर चाहिँ होइन, अनि तपाईँको नर्मल ड्युटी गरेपछि अनि एक दिनको काम सकेपछि साँझको समयमा त्यो होइसिक चाहिँ सञ्चालन हुन्छ अरे है। ल त्यो बुझ्नुहोस्। अनि होइसिकमा चाहिँ उपस्थित भएको कम्पनीका मान्छेहरू सँगसँगै चाहिँ खाना खाँदै रमाइलो गरी समय बिताउँछन् अरे हो, रमाइलो गरी समय बिताइन्छ होइसिकमा चाहिँ। होइसिक चाहिँ कार्यस्थलमा सहकर्मीहरूको बिचमा युधे कामलाई निर्माण गरेर होइन, बन्धनको भावनालाई अथवा बन्डिङको भावनालाई, आत्मीयताको भावना निर्माण गरेर मित्रतालाई प्रमोट गर्नको लागि लिने खानाको भेलाको रूपमा प्राय गरी एक दिनको काम सकिएपछि है, काम सकिएपछि साँझको समयमा सञ्चालन हुन्छ। होइसिकमा चाहिँ उपस्थित भएको मान्छेहरूको बिचमा चाहिँ सँगसँगै खाना खाँदै होइन, खाना खाँदै मगुम्य म्याउ म्याउ लागेको छुलगपके रमाइलो गरी समय बिताउँछन् भन्न भन है। अब अर्को प्याराग्राफमा जाउँ, के भन्छ, होइसिक छारी सनुन भनेको होइसिक गर्ने छारी भन्न खोजेको, जुन होइसिक कहाँ गर्छ, मानिलिउँ सामगेप्साल चिपमा गएर, एउटा सामगेप्साल चिप भन्ने त्यहाँनिर छ हो, सामगेप्साल चिप भनेको एउटा रेस्टुरेन्ट छ ल यो हो, त्यसमा चाहिँ सामगेप्साल चिप भन्ने एउटा रेस्टुरेन्ट छ। अब यहाँनिर तपाईँको के गर्ने भयो, होइसिक गर्ने भयो है, यहाँभित्र चाहिँ होइसिक गर्ने भयो भने अब यो यहाँभित्र जुन हामी बस्ने ठाउँ हुन्छ त्यसलाई चाहिँ होइसिक छारी भनेर भन्छ है। होइसिक छारी चाहिँ अब ठाउँ चेन्ज भई भई पनि हुनसक्छ। यसपालि यहाँ गएर अर्को ठाउँ होइसिक छारी अर्कै ठाउँमा हुनसक्छ, अर्को ठाउँ अर्कै ठाउँमा हुनसक्छ, अथवा कुनै ठाउँको खानेकुरा मिठो छ र सधैँभरि त्यहीँनिर पनि लान सक्छ। तर होइसिक छारी भनेको चाहिँ त्यस्तो है। होइसिक गर्ने ठाउँ भनेको छारी भनेको ठाउँ। होइसिक छारीमा चाहिँ प्राय गरी अम्मुवा ख्वाल्यान्थेन भनेको कामसँग सम्बन्धित, अम्मु भनेको काम, अम्मुवा ख्वाल्यान्थेन भनेको कामसँग सम्बन्धित भएको, थेवा बोदानुन भनेको थेवा कुराकानी, बोदा भनेको भन्दा भन्दा चाहिँ खेइन्जगिन भनेको व्यक्तिगत, खेइन भनेको व्यक्तिगत, खेइन्जनिङ भनेको व्यक्तिगत कुराकानी, इयागिना भनेको इयागी भनेको कुराकानी अथवा छुइमी रुचि, इल्साङ सेवाल भनेको दैनिक, इल्साङ भनेको इल्साङ सेवाल भनेको दैनिक जीवनयापन, ए ख्वानान भनेको सम्बन्धित, ख्वानान ख्वानादा भनेको पनि सम्बन्ध हुनु हैन, अनि ख्वानान भनेको सम्बन्धित, सम्बन्धित सम्बन्धित, थेवारुल कुराकानीलाई नानुम निदा भनेको बाँड्छन् अरे, बाँड्छन् भनेको चाहिँ सेयर गर्छन् कुराकानी, थेवारुल नानुदा भनेको चाहिँ कुराकानी सेयर गर्नु हो क्या, बाँड्नु नै हो हुन चाहिँ। तर अब बाँड्नु भन्दाखेरि नेपाली भाषामा मिल्दैन नि त होइन। कुराकानी बाँड्छन् भनेको मतलब चाहिँ कुराकानी सेयर गर्छन्, कुराकानी बाँडेकै हो, आफ्नो कुराकानी उसलाई सुन्छ, सुनाउँछ, उसको कुराकानी हामीले सुन्ने होइन। त्यतिखेर चाहिँ कुराकानी कोरियनसँग पनि घनिष्ठ भइन्छ र कोरियनले पनि उसको बारेमा भन्छ है, मेरो यस्तो छ उस्तो छ होइन, यस्तो छ, अब म चाहिँ यहाँ यसो गर्छु उसो गर्छु, सबै कुरा भन्छ। अनि तपाईँले नि आफ्नो, तपाईँले पनि भन्नुहुन्छ होइन, घरमा मेरो फ्यामिली यस्तो छ उस्तो छ, सबै कुराहरू सुनाउनुहुन्छ। अनि मेरो बाध्यताहरू यस्तो छ, म त्यही भएर यसरी विदेश आएको होइन, पैसा कमाएर यस्तो चाहिँ गर्छु, गएर यो गर्छु भनेर तपाईँहरूले सुनाउन सक्नुहुन्छ आफ्नो सेयर। उसले पनि सुनिदिन्छ, अरू बेला सुन्दैन तपाईँको कुरा, तर होइसीको बेला उसले तपाईँको कुरा सुन्छ अनि तपाईँले पनि उसको कुरा सुनिदिनुहुन्छ, अनि त्यो चाहिँ कुराकानी बाँडिन्छ। नानुदा भनेको बाँड्नु, नानुम निदा बनिदा लाग्यो है। इरहान यस्तो हानगुगे कोरियाको होइसिक मुनुवा चाहिँ होइसिकको संस्कृति चाहिँ होइन। चिकचाङ्ने छ भनेको कार्यस्थलभित्र, खुसङवन भनेको चाहिँ, खुसङवन भनेको चाहिँ त्यहाँभित्रका मेम्बर भनेको, कार्यस्थलभित्रका मेम्बर सदस्य, गाने बिचको ख्वानगेरु सम्बन्धलाई खाङवा आगो, खाङवा आधा भनेको चाहिँ, खाङ आधा भनेको चाहिँ बलियो हुनु हो, खाङ आधा भनेको बलियो हुनु है, बलियो हुनु। अब तपाईँलाई यो चाहिँ के हुन्छ भन्दाखेरि यो वा लाग्यो भने चाहिँ तपाईँलाई त्यतातिर गराउनु भन्ने अर्थ लाग्छ क्या। जस्तो अब तपाईँलाई के छ त भन्दाखेरि अगाडि पनि हामीले यस्तो पढेको छौँ, ख्याल गर्नुहोस्। अब खाङमा चाहिँ अब वा लाग्यो भने होइन, खाङवा आधा भनौँ भने चाहिँ बलियो गराउनु भन्ने अर्थ लाग्छ, बलियो गराउनु भन्ने अर्थ लाग्छ। अब तपाईँलाई अगाडि पनि हामीले पढेको थियौँ, थायाङ हादा भनेको विविध हुनु, एकदम भेराइटी हुनु, विभिन्न हुनु भन्न पढेको थियौँ। अब थायाङ वा भनौँ भने चाहिँ विविधीकरण हुनु भन्ने अर्थ लाग्छ, हो एकदम विविध हुनु भन्ने अर्थ लाग्छ। अब त्यो चाहिँ भेराइटी चाहिँ धेरै हुनु भन्ने अर्थ लाग्छ। अब यो त्यस्तै त्यस पछाडि तपाईँलाई अर्को पनि एउटा पढेको थियौँ हामीले, खान्सो वा पढेको थियौँ। खान्सो भनेको चाहिँ सिम्पल, खान्सो वा भनेको चाहिँ यो चाहिँ सिम्पल हुनु भन्ने अर्थ लाग्छ होइन, सिम्पल हुनु, सिम्पलतिर जान्छ क्या त्यो वा भन्ने लाग्छ। अनि त्यसै गरी अब तपाईँलाई कमजोर गराउनु भन्नु भन्यो भन्दै या खाँदा कमजोर हुनु, या खुवा खाँदा भनौँ भने चाहिँ कमजोर गराउनु भन्ने अर्थ लाग्छ क्या, कमजोर गराउनु। या खाँदा भनेको कमजोर हुनु, त्यहाँदेखि या खाँदाको हा हटाएर वा लगाइयो भने के हुँदो रहेछ, कमजोर गराउनु भन्ने अर्थ लाग्दो रहेछ, त्यस्तो अर्थ लाग्दो रहेछ। खाङवा आधा भनेको चाहिँ बलियो गराउनु, खाङवा आगो भनेको बलियो गराएर, थिमोकु भनेको चाहिँ टिमवर्क, यो हामीले अगाडिको पाठमा पनि पढेकै हो होइन, अगाडिको पाठमा पनि थिमोखुरुल भनेको टिमवर्कलाई, थाजिनुन, यो थाजिदा पनि त्यहाँ पढेको थियौँ हामीले होइन। थाजिनुन भनेको चाहिँ बलियो गराउने, बलियो बनाउने, थाजिदा भनेको बलियो बनाउने, छुङ्योआन भनेको महत्त्वपूर्ण, सावैजक वाल्तोङ्गिनुदा भनेको सामाजिक क्रियाकलाप हो अरे। भनेपछि यो तपाईँको के रहेछ त भनेको होइसिक भनेको चाहिँ एउटा सामाजिक क्रियाकलाप रहेछ क्या। अनि त्यसले चाहिँ के काम गर्दो रहेछ त भन्दाखेरि कम्पनीभित्रका मान्छेहरू हुन्छ नि, सदस्यहरू, उनीहरूको बिचमा चाहिँ सम्बन्धलाई चाहिँ बलियो बनाउँछ अरे, अनि टिमवर्कलाई चाहिँ एकदम बलियो बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ अरे, अथवा महत्त्वपूर्ण के अरे बलियो बनाउने महत्त्वपूर्ण एउटा सामाजिक क्रियाकलाप हो चाहिँ भनौँ है। अब फेरि यसलाई के भनौँ त, होइसिक छारीमा चाहिँ प्राय गरी कामसँग सम्बन्धित कुराकानी भन्दा पनि व्यक्तिगत कुराकानी अथवा रुचि अनि दैनिक जीवनयापनमा सम्बन्धित कुराकानी सेयर गरिन्छ। यस्तो कोरियाको होइसिक संस्कृति चाहिँ कार्यस्थलभित्रको सदस्यहरूको बिचमा सम्बन्धलाई बलियो गराएर टिमवर्कलाई कडा बनाउने, थाजिदा भनेको कडा बनाउनु, कडा बनाउने महत्त्वपूर्ण एउटा सामाजिक क्रियाकलाप हो भनेर भनौँ, एउटा सामाजिक क्रियाकलाप नै हो। वैश्विक छारी यसनुन, वैश्विक छारीमा चाहिँ प्राय गरी कामसँग सम्बन्धित खल्यानदेन सम्बन्धित थेवा बोदान कुराकानी भन्दा चाहिँ व्यक्तिगत कुराकानी अथवा है रुचि र यो इल्चाङ सेङ्गल दैनिक जीवनयापन ए खानान भनेको सम्बन्धित थेवारुल नानुमिदा कुराकानी सेयर गरिन्छ। यस्तो कोरियाको वैश्विक मुनुवा चाहिँ कार्यस्थलभित्रमा चाहिँ जुन सदस्यहरूको बिचमा चाहिँ सम्बन्धलाई बलियो बनाएर, खाङ्वा आधा भनेको बलियो बनाएर थिमोको रोल भनेको टिमवर्कलाई थाजिनुन छुङ्गुआन भनेको चाहिँ थाजिदा भनेको बलियो बनाउनु, थाजिनुन बलियो बनाउने, छुङ्गियोआन सावैजक भनेको सावैजक भनेको चाहिँ सामाजिक है, सावै भनेकै समाज हो, अनि सामाजिक भन्ने अर्थ लाग्छ। अनि वाल्तोङ भनेको चाहिँ के रहेछ, क्रियाकलाप रहेछ, क्रियाकलाप। ल सामाजिक क्रियाकलाप हो अरे है। ल यसलाई पनि सकियो। अब अर्को लाइनमा जाउँ हामी। अब यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि वैश्विक एसनुन भनेको वैश्विकमा चाहिँ, वैश्विक एसनुन भनेको चाहिँ वैश्विकमा चाहिँ है। यसलाई फेरि हेरौँ, वैश्विक भनेको कम्पनी पार्टी, एसनुन कम्पनी पार्टीमा चाहिँ भन्न भनौँ है। ल वैश्विकमा चाहिँ हो। अनि के भनौँ, थेगे भनेको प्राय भनेको है, प्राय शिक्षा वा हमके भनेको खाना सँगसँगै भनेको, सुरी भनेको रक्सी यी पार्टिकल लागेको, छेगुङ थेमा भनेको उपलब्ध हुनुको साथै भनेको अथवा उपलब्ध हुन्छ र अथवा उपलब्ध हुँदै जसरी अर्थ लगाए पनि हुन्छ। साङसाना, साङसा भनेको सिनियर अथवा थोङ्नो, थोङ्नो भनेको सहकर्मी, थोङ्नो ए भनेको चाहिँ सहकर्मी को, खन्यु भनेको चाहिँ सिफारिस, रिकमेन्ड हैन, अथवा सल्लाह जे भन्दा पनि हुन्छ हैन। अब के रे सिनियरहरूले के सिफारिस गर्छ अथवा सहकर्मीहरूले के सिफारिस गर्छ अथवा उनीहरूले के सल्लाह गर्छ अथवा उनीहरूले के अर्डर गर्छ, त्यो सिफारिसद्वारा त्यो अर्डरद्वारा चाहिँ सुल्जान भनेको रक्सीको ग्लासलाई, सुल्जान भनेको के हो, रक्सीको ग्लासलाई हामके नानुनुन भनेको सँगसँगै बाँड्ने, सेयर गर्ने, गसी कुरा, एवैरो भनेको शिष्टाचारको रूपमा, यज्ञ जिज्ञो हामीदा भनेको यगिदा भनेको चाहिँ सोच्नु भनेको है, यगिदा भनेको सोच्नु, यज्ञजिदा भनेको सोचिँदै आउनु भनेको, यज्ञ जिदा आजिदा अजिदा लाग्दा त यसमा त तपाईँलाई के भयो, यगी भयो, भिएसटी हो, अनि आजिदा अजिदा यजिदा भयो, यज्ञजिदा भनेको चाहिँ के हो, सोचिँदै आउनु, त्यो सोचिनु हो। यगिदा भनेको सोचिनु, यज्ञजिदा भनेको सोचिँदै आउनु, सोचिँदै आएको छ अथवा मान्यता पाउँदै आएको छ भनेको, सोचिँदै आएको छ। यज्ञजिगो त हामीलाई सोचिँदै आएको पनि छ भन्न भनेको, सोचिँदै पनि आएको छ भन्न भनेको। खुरना तर छुङ्यो जगिन भनेको धार्मिक इयु भनेको कारण, दुङ्गुरो आदि इत्यादिद्वारा सुरुल मासिजी आनुन भनेको रक्सी नपिउने ख्यङ्युनुन अवस्थामा चाहिँ एविरुल भनेको शिष्टाचारलाई छिख्य भनेको पालना गरेर, छिख्य भनेको छिखिदाबाट छिख्य पालना गरेर, खजर एदो थेम्निदा भनेको अस्वीकार गरे पनि हुन्छ। हामीले यो कुरा अगाडिको पाठमा पनि पढेकै हो। किन भन्दाखेरि रक्सी खाइँदैन तर ग्लासमा आइसकेको अवस्था, पाइसकेको अवस्था छ भने हल्का रक्सीलाई चाहिँ हामीले ग्लासलाई चाहिँ ओठमा छुवाएर अनि राख्यो भने हुन्छ भनेर हामीले पढेका थियौँ। त्यही हो, यहाँनिर हामीले सामान्य शिष्टाचारको कुरा चाहिँ पालना गर्नुपर्छ अनि अस्वीकार गरे पनि हुन्छ। खजल भादा भनेको अस्वीकार गर्नु है, अस्वीकार गर्नु, अस्वीकार गर्नु भनेको चाहिँ खजल हादा है। अनि खजर हेदो थेम्निदा भनेको अस्वीकार गरे पनि हुन्छ। यो जुन थुरसनुन भनेको आजकल भित्रिएको अथवा आजकल चाहिँ भित्रिएको अथवा आजकल प्रवेश गरेको भन्न भन्दा हुन्छ। यो अगाडिको पाठमा पनि थियौँ, छैगुने थुरसनुन 15 पाठमा होला सायद हैन। त्यहाँनिर यो छैगुने थुरसनुन भनेको यो थुरसनुन भन्ने शब्द चाहिँ अगाडि लगभग लगभग मलाई 15 पाठ जस्तो लाग्छ छङ्बोमा हैन। त्यहाँनिर कोरियन पोसाकको बारेमा चाहिँ त्यहाँनिर थियो छैगुने थुरसनुन भन्ने थियो। त्यो भनेको भर्खरै प्रवेश गरेको अथवा हालसालै प्रवेश गरेको अथवा हालसालै भित्रिएको भन्न खोजेको। अब यो चाहिँ आजकालै भन्नु पर्यो, आजकाल भनेको आजकाल भित्रिएको, आजकाल प्रवेश गरेको होइसिकलाई छमसिम सिगाने भनेको दिउँसोको जुन खाना खाने समयमा हागिदो हागो, आजकल चाहिँ दिउँसोको खाने समयमा पनि गर्दो रहेछ। आजकल चाहिँ त्यस्तो ट्रेन्ड भित्रिएको रहेछ भन्न भनेको। पहिला पहिला चाहिँ बेलुका काम सकेर मात्रै थियो, एक दिनको काम सकेर मात्रै थियो। तर अहिले चाहिँ के रहेछ त भन्दाखेरि दिउँसोको खाना खाएर पनि गरेर खाएर पनि गरेर अरे उम्जु बोदानुन भनेको, उम्जु भनेको चाहिँ के हो, मादक पदार्थ सेवन गर्नुलाई उम्जु भनेर भन्छ है। जाँडक्सी खानुलाई चाहिँ उम्जु भन्न भन्छ। उम भनेको उम्रेसु होला, उम्नेसु होला, अनि जु भनेको चाहिँ सोजु मेक्चु होइन, त्यही त हो नि। अब जु भनेको त्यही हो। अनि तपाईँलाई यो खास गरी उम्जु भनेको चाहिँ अल्कोहल भन्न खोजेको, रक्सी भन्न खोजेको होइन, अथवा मादक पदार्थ भनेको। उम्जु बोदानुन भनेको मादक पदार्थ भन्दा चाहिँ थायाङ्गन फल्तुङिना भनेको विभिन्न प्रकारका क्रियाकलाप अथवा शिक्षा भनेको खाना, छुङसिमे भनेको खाना केन्द्रित भन्न खोजेको। छुङसिम भनेको त केन्द्रित हो नि त, केन्द्र हो। छुङसिमजी भनेको केन्द्रबिन्दु भनेर पढाएको थियौँ। अब छुङसिमे केन्द्रको होइसिगुरो भनेको होइसिकको रूपमा चाहिँ फेनुवा आनुन भनेको परिवर्तन गर्ने होइन, परिवर्तन गर्ने। अनि यो छुसे भनेको चाहिँ ट्रेन भनेर भनेको है, छुसे भनेको चाहिँ ट्रेन। हामीले थुरेन्दु भनेर अस्ति पढेको थियौँ है 30 पाठमा होइन। थुरेन्दु भनेको ट्रेन, थुरेन्दु अथवा छुसे भनेको चाहिँ ट्रेन हो। छिसुएमे भनेको चाहिँ ट्रेन पनि भएर, त्यस्तो ट्रेन पनि आएर, ट्रेन पनि भएर। खेइनजगिन भनेको व्यक्तिगत अवस्था अथवा सनोदोए भनेको रुचिमा, रुचि अनुसार अथवा प्राथमिकता अनुसार। सनोदो भनेको चाहिँ रुचिको स्तर पनि हो, प्राथमिकता पनि हो, दुईटै अर्थ लाउँदाखेरि यहाँ मिल्ने जस्तो देखियो होइन। सनोदोए तारा भनेको रुचिको क्रियाकलाप अनुसार, रुचि अनुसार अथवा प्राथमिकता अनुसार होइसिके छाम्य आनुन भनेको होइसिकमा उपस्थित हुने छङ्दो भनेको त्यो लेभल डिग्री पनि फरक फरक हुन्छ अरे। अब भन्नुको मतलब चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कोही मान्छे रक्सी खानलाई चाहिँ तपाईँको होइसिकमा जान, कोही मान्छे चाहिँ होइन रक्सी नखाने, हामी चाहिँ अरू थाइङान क्रियाकलाप वाल्तोङ गर्न जाने अथवा अरू खाना खान जाने भन्ने खालको त्यो खालको मान्छेहरू होला। अब कस्तो खालको रुचि छ त्यो रुचि अनुसार पनि अथवा त्यो प्राथमिकता अनुसार अथवा आफ्नो व्यक्तिगत समस्या अनुसार पनि हुन्छ। खेइनजङ्गी साङवाङ भनेको कहिलेकाहीँ चाहिँ अब ऊ होइसिक जान नभ्याउने पनि हुनसक्छ होइन। होइसिक जान त मन हुन्छ, कहिलेकाहीँ हाम्रो त्यस्तो हुन्थ्यो। अब होइसिक जाने दिनमा चाहिँ हाम्रो के काम पर्थ्यो, अब हामी जान पाएनौँ, अब त्यो त खेइनजङ्गी साङवाङ भयो नि त। अनि सनहोदोए तारा भनेको चाहिँ कोही कोही मान्छेहरू चाहिँ के हुन्छ त भन्दाखेरि होइसिकमा जाँदैन थियो। किन जाँदैन थियो भन्दाखेरि रक्सी नै खाइँदैन, सुँगुरको मासु पनि खाइँदैन, रक्सी पनि खाइँदैन, अब के खान जानु, अब बरु नजाने भनेर चाहिँ घरमै बस्ने, रुममै बस्ने, अब रेस्ट गरेर बस्ने पनि हुन्थ्यो, त्यस्तो पनि हुन्थ्यो। अनि नजाने पनि हुन्थ्यो। अब कस्तो त हुन्छ त भन्दाखेरि यहाँनिर व्यक्तिगत अवस्था अथवा प्राथमिकता अनुसार अथवा रुचि अनुसार पनि तपाईँको होइसिकमा उपस्थित हुने जुन छङ्दो जुन डिग्री हुन्छ त्यो फरक फरक हुन्छ। थारुगिदो हामीले भनेको फरक हुने पनि गर्छ भन्न भनेको। ल फेरि यसलाई सरस्वती हेरौँ। के भनौँ त भन्दाखेरि होइसिकमा चाहिँ प्राय गरी खाना सँगसँगै रक्सी पनि उपलब्ध भएर हैन, उपलब्ध हुँदै हुनुका साथै म्याउ लागेको छ हैन। सिनियर अथवा सहकर्मीको सिफारिसद्वारा रक्सीको ग्लासलाई सँगसँगै सेयर गर्ने कुरा शिष्टाचारको रूपमा मानिँदै आएको छ, सोचिँदै आएको छ। तर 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 धार्मिक कारण आदि इत्यादिद्वारा रक्सी नपिउने अवस्थामा चाहिँ हैन, मासिजी आनन्द खेङ्गुन भनेको नपिउने अवस्थामा चाहिँ शिष्टाचारलाई चाहिँ पालना गरेर अस्वीकार गरे पनि हुन्छ। आजकल भित्रिएको अथवा आजकल प्रवेश गरेको होइसिक लाई चाहिँ दिउँसोको समयमा, दिउँसोको खाना खाने समयमा पनि गरेर मादक पदार्थ भन्दा चाहिँ विभिन्न क्रियाकलाप अथवा खानालाई केन्द्रित गरेर होइसिक गर्ने, होइसिकको रूपमा खानालाई केन्द्रित, खाना केन्द्रित भन्न भनौँ न, खाना केन्द्रित होइसिकको रूपमा पनि परिवर्तन हुने ट्रेन्ड पनि भएर अथवा त्यस्तो ट्रेन्ड पनि आएर व्यक्तिगत अवस्था अथवा रुचि अथवा प्राथमिकता जे भन्दा पनि हुन्छ अनुसार होइसिकमा उपस्थित हुने जुन डिग्री पनि फरक पनि हुने गर्दछ। थारुगिदो हामीदा भन्न भनेको छ है। ल यसलाई फेरि सरसर्ती एकचोटि सर हेरौँ है। होइसिकेसनुन भनेको कम्पनीको पार्टीमा चाहिँ प्राय गरी खाना सँगसँगै रक्सी उपलब्ध हुनुका साथै छेकुङ थेमा सिनियर अथवा सहकर्मीको खोन्यु भनेको सिफारिसद्वारा रक्सीको ग्लासलाई सँगसँगै सेयर गर्ने कुरा शिष्टाचारको रूपमा सोचिँदै आएको छ। यगिदा भनेको सोच्नु, यगजिदा भनेको सोचिँदै, अनि दो भनेको पनि सोचिँदै पनि आएको छ। कुराना तर धार्मिक छोङ्योजङ्गिन यु भनेको धार्मिक कारण आदि इत्यादिद्वारा है। दुङुरो सुरुल मासिजी आनुन नपिउने, नुन भिएसटी प्लस नुन पिउने, मासी नुन पिउने, मासिजी आनुन जी आनुन लाग्यो भने नपिउने है। नुनको नेगेटिभ चाहिँ जी आनुन। ख्याङ्गुएनुन अवस्थामा चाहिँ एभ्रिल चिख्य भनेको शिष्टाचारलाई पालना गरेर है, शिष्टाचारलाई पालना गरेर, शिष्टाचारलाई पालना गरेर खजरेदो थेम्निदा भनेको अस्वीकार गरे पनि हुन्छ अरे है। हो, यो अगाडि पनि पढेको थियौँ। यो जुन भर्खरै आजकल भित्रिएको होइसिकलाई चाहिँ आजकल भित्रिएको जुन आजकल प्रवेश गरेको जुन थुरसनुन होइन, होइसिकलाई दिउँसोको समयमा खाना खाने समयमा गर्ने पनि गरेर उम्जो बोदान भनेको जुन रक्सी खाने भन्दा चाहिँ विभिन्न क्रियाकलाप जस्तो गएर फुटबल खेल्ने हुन्छ, गल्फ खेल्ने हुन्छ होइन, अनि विभिन्न कुराहरू उहाँ गएर चाहिँ तपाईँको पुल स्नुकरहरू खेल्ने हुन्छ, अनि विभिन्न खालको क्रियाकलापहरू गर्ने, रुचिका क्रियाकलापहरू गर्ने पनि गर्छन्। अनि त्यस पछाडि त्यस्तो विभिन्न खालका क्रियाकलाप अथवा खाना केन्द्रित होइसिकको रूपमा शिक्षा छुङसिम भनेको चाहिँ के हो, खाना केन्द्रितको शिक्षा भनेको खाना, अनि छुङसिम भनेको केन्द्रित, खाना केन्द्रित होइसिकुरो भनेको चाहिँ कम्पनी पार्टीको रूपमा चाहिँ फ्यानुवा आनुन भनेको परिवर्तन गर्ने एउटा ट्रेन्ड पनि भएको छ, ट्रेन्ड पनि हो र ट्रेन्ड हुँदै हुनुका साथै त्यस्तो पनि आउनुका साथै भन्न भनेको है। अनि व्यक्तिगत अवस्था अथवा रुचि अनुसार शैक्षिकमा उपस्थित हुने जुन डिग्री अथवा जुन लेभल, जुन स्तर हुन्छ होइन, त्यो पनि थारुगिदो हामीलाई फरक हुने पनि गर्छ भनेको है। छङ्दो भनेको चाहिँ जति भन्दा पनि हुन्छ, जुन तपाईँको के हुन्छ होइसिकमा उपस्थित हुने जति अथवा डिग्री भन्न भनौँ, यसमा चाहिँ डिग्री नै भनौँ, जुन तपाईँको लेभल हुन्छ नि त्यो लेभल चाहिँ फरक पनि हुने गर्छ। अब कस्तो खालको होइसिक होइन, अनि कस्ता खालका मान्छेहरू छन् त्यो अनुसार पनि फरक हुन्छ, अनि व्यक्तिगत समस्याको कारणले गर्दा पनि जान नसक्ने पनि हुन्छ। अब सुलुवा हाम्के हानुन भनेको रक्सीसँगै गर्ने भनेको, रक्सी सँगसँगै गर्ने भनेको है। सुल भनेको रक्सी, सुल भनेको रक्सी, अब हाम्के भनेको चाहिँ सँगसँगै, अब रक्सीसँग सँगसँगै भनेको सुल वा हाम्के भनेको रक्सी सँगसँगै हानुन गर्ने। हानगुगे होइसिक मुनवा ए भनेको कोरियाको होइसिक मुनवा भनेको यो होइसिक संस्कृति होइन, कम्पनी डिनर पार्टी संस्कृतिमा चाहिँ इक्सुक हाजी हानुन भनेको बानी नपर्ने, सबै बानी पर्दैन नि त होइन, सबैले बियर खाँदैन अथवा सबैले सोजु खाँदैन, अनि सबैले तपाईँको सुँगुरको मासु सामगेप्साल खाँदैन, अब बानी परेको हुँदैन, त्यहाँनिर जान पनि मान्छे अलिक हिचकिचाउँछ होइन। अनि त्यस्तो बानी नपर्ने, बानी नपरेको भनेको है। यो चाहिँ न अथवा उन भनेको एको हुन्छ हो, एको हुन्छ। अनि यसको नेगेटिभ चाहिँ नउनको चाहिँ नेगेटिभ चाहिँ जी आन उन हुन्छ है, जी आन उन हुन्छ। भनेपछि तपाईँको के भयो त भन्दाखेरि यसको नेगेटिभ चाहिँ जी आन उन हुन्छ भनेपछि न प्लस धातु प्लस एको हुन्छ भनेपछि इक्सुक हाजी आनुन भनेको बानी नभएको, बानी नपरेको भनेको। ओइगुगेन खुल्लोजा दुरुन भनेको विदेशी कामदारहरू चाहिँ फिसुथान मुनुवा गनेश भनेको उस्तै उस्तै खालको सांस्कृतिक क्षेत्रबाट, मुनुवा भनेको संस्कृति भयो, वन भनेको क्षेत्र भन्ने अर्थ लाग्यो होइन, भनेको उस्तै सांस्कृतिक क्षेत्रबाट ओन आएको खुल्लोजा दुलकिरी भनेको चाहिँ कामदारहरू बिचमा फ्यल्तोए भनेको छुट्टै, यो फ्यल्तो भनेको छुट्टै है। अगाडिको पाठमा पनि हामीले फ्यल्तो र चिगु हादा, फ्यल्तो र चिगु भादा, चिगु भादा भनेको अब रक्सी नखानेहरूले त खाना मात्रै अथवा चिया खान्छन् रक्सी नखानेहरूले, अनि त्यो चिया र खानाको मात्रै व्यवस्था गर्नुपर्ने हुन्छ। पहिला चियापान होला अनि त्यस पछाडि खाना होला होइन। हो त्यस्तो खालको चियालाई सेयर गर्ने, रमाइलो होइसिक गर्ने पनि गर्छन् अरे। अब उस्तै उस्तै खालकोमा आयो, जस्तो तपाईँको पाकिस्तानको मान्छेहरू, बङ्गलादेशको मान्छे, इन्डोनेसियाको मान्छेले सुँगुरको मासु खाँदैनन् उनीहरू, किनभने मुस्लिम हुन्छन् है। अब मुस्लिमहरूले चिया मात्रै खान्छन्, अब उनीहरू रक्सी नखाने भएपछि सुँगुरको मासु पनि खाँदैन, रक्सी पनि खाँदैन। अनि उनीहरूको लागि चाहिँ अब जस्तो उस्तै उस्तै सांस्कृतिक क्षेत्रबाट आएको भनेको चाहिँ जस्तो इन्डोनेसियाबाट मुस्लिम कन्ट्रीबाट आयो, पाकिस्तानबाट मुस्लिम कन्ट्रीबाट गयो, उस्तै उस्तै खालको मुनुवागणबाट उस्तै उस्तै सांस्कृतिक क्षेत्रबाट आएका कामदारहरू बिचमा चाहिँ छुट्टै मोहिम यल्दा भनेको चाहिँ मोहिमुल यल्दा भनौँ भने चाहिँ फेरि यो चाहिँ तपाईँको भेला खोल्नुभन्दा पनि भेला आयोजना गर्नु, यल्दा भनेको चाहिँ खोल्नु मात्रै नभएर यो चाहिँ आयोजना गर्नु पनि हुन्छ क्या। त्यो भएको भएर मोहिमुल यरस भनेको चाहिँ भेलालाई आयोजना गरेर खाना र चियालाई सेयर गर्दै, नानुम्या भनेको सेयर गर्दै रमाइलो होइसिक गर्ने पनि गर्दछन् भनेर भनौँ है। फेरि एकचोटि सरसर्ती हेरौँ, रक्सी सँगसँगै गर्ने कोरियाको होइसिक मुनुवामा बानी नपरेको विदेशी कामदारहरू चाहिँ उस्तै सांस्कृतिक क्षेत्रबाट आएको के अरे मजदुरहरू बिचमा छुट्टै भेला, मजदुरहरू बिच चाहिँ छुट्टै भेला आयोजना गरेर खाना र चियालाई सेयर गर्दै रमाइलो होइसिक गर्ने पनि गर्छन्। ल फेरि यसलाई सरसर्ती एकचोटि म यहाँ लेखेर देखाइदिन्छु होइन। सुल सँगसँगै होइन, रक्सी सँगसँगै गर्ने, हानुन गर्ने, प्रायः गरी रक्सी सँगसँगै त गर्छ नि होइसिक होइन। रक्सी सँगसँगै गर्ने होइसिक चाहिँ कोरियाको होइसिक मुनुवा भनेको कोरियाको सांस्कृतिक, कोरियाको होइसिक संस्कृतिमा बानी नपरेका विदेशी मजदुरहरू होइन, वैगुगिन खुलोजा दुरुन भनेको विदेशी मजदुरहरू चाहिँ फिसुतान उस्तै मुनुवा ग्वानेसा सांस्कृतिक क्षेत्रबाट ओन आएको खुल्लोजा दुलकिरी मजदुरहरू बिचमा चाहिँ फ्यल्तोए भनेको छुट्टैको मोइमुल भेलालाई यरस आयोजना गरेर उम्सिग्वा छारुल खाना र चियालाई नानुम्य सेयर गर्दै छुल्गाउन होइसिकुल रमाइलो होइसिक हागिदो हामीदा गर्ने पनि गर्दछ भनेर भन्नु है। अब हामी जाउँ, अब यसलाई हामीले यसलाई सक्यौँ है। ल ल यसलाई सक्यौँ। अब यहाँनिर यसरी के भन्दैछ त भन्दाखेरि होइसिकुल छम्सिमे हे हो भनेर यहाँनिर लेखेको रहेछ। थामनाल छुक्के सयो के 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 भनेर लेखेको छ। छौन साराम दुलको हाम्के हानुन सिगान सँगै गर्ने होइसिकमा यस्तो हुन्छ हेर्नुहोस् होइन। अनि त्यस पछाडि अब यहाँ त्यस पछाडि यो चित्रहरू हेरिहाल्यौँ। अब यहाँनिर वागिने छ है। चिकचाङे फुनिगे थिए माराल सुइता कार्यस्थलको फुनिगेको बारेमा कुराकानी गर्न सकिन्छ। थोङ्नवाए ख्वान्गे थिए, थोङ्नवाए ख्वान्गे थिए सहकर्मीसँगको सम्बन्धको बारेमा माराल सुइता कुराकानी गर्न सकिन्छ। आपस नाउन भनेको अगाडि आउने, नियोङे थ्यान भनेको विषयको बारेमा, इरुल कारणलाई सल्मेङ हाल सुइता भनेको बयान गर्न सकिन्छ भन्दा भन्नु है। ल अब इल्की छ। इल्कीमा चाहिँ के छ सरसर्ती हेरिहालौँ, हामी छिटो गरौँ है। तपाईँहरूलाई पनि धेरै लामो समय लियो भने तपाईँहरूलाई पनि बोर लाग्छ होइन। छोटो समयमा धेरै कुरा पढाउँ भन्ने पनि हुन्छ, एउटै कुरामा धेरै समय लगायो भने पनि होइन आखिर बुझिसक्ने साथीहरूलाई त बोर हुन्छ। अब एक नम्बरमा हेरौँ, थामजुङ मित्सुल छिन बुबुनी मानुन मुन्जाङुल खोरुसिप्स्यो नानुन थुङ्नो दुलगा साइगा छोवायो। नानुन म चाहिँ अथवा मेरो चाहिँ सहकर्मीहरूसँग साइगा छोवायो। यो साइगा छोवायो भन्ने एकदम ठिक छ, मिलेको छ, एन्सर यही भइसक्यो है। खिसुक्सा एसनुन होस्टेलबाट चाहिँ खिउचिगुल नाओस्यो, यो मिल्दैन किनभने यो कुनै पनि अर्थ, यो नाओदाको नाओदा भनेको चाहिँ बाहिर आउनु हो होइन, अथवा निस्किनु भन्ने पनि अर्थ लाग्यो। अब नाओसेओको अर्थ दुईटा लाग्छ, एउटा चाहिँ बाहिर आउनुहोस् भन्ने पनि अर्थ लाग्छ नाओसेओ भन्दा होइन, एउटा बाहिर आइसिन्छ भनेर आदरार्थीमा पनि लाग्छ। अब यसमा दुइटैमा मिल्दैन। होस्टेलबाट चाहिँ नियम चाहिँ बाहिर आउनुहोस् भन्दाखेरि मिलो त मिल्दैन। होस्टेलबाट चाहिँ नियम बाहिर आउनुहोस्, नियमलाई बाहिर आउनुहोस् भन्न मिल्दैन। नियमलाई होस्टेलबाट चाहिँ नियमलाई बाहिर आउनुहोस् मिल्दैन। अब खिउचिगी नावदा भनौँ भने नियम आउनु भन्ने त अर्थ लाग्छ, तर खिउचिगुल नावदा भन्ने मिल्दैन यहाँनिर हैन। अनि जस्तो खिउचिगुल नावदा भन्ने मिल्दैन। अर्को कुरो जस्तो बाहिर आइसिन्छ भन्ने पनि मिल्दैन। खिसुक्सा आएछ नियम चाहिँ होस्टेलबाट नियम बाहिर आइसिन्छ त्यो पनि मिल्दैन। अब से उसे गर्दा नुहोस् मात्रै नलगाएर यस्तो खाइसिन्छ गरिसिन्छ सिन्छ भन्ने पनि लाग्छ भनेर हामीले पढेकै हो होइन। त्यसो गर्दाखेरि दुइटैमा यो अर्थ लाग्दैन, किनभने नियम आउनुहोस् पनि हुँदैन, नियमलाई आधार गरेर आइसिन्छ भन्न पनि मिल्दैन। त्यो भएको भएर यसको यो मिल्दैन। अब हेरौँ, नमो थवस भनेको ज्यादै गर्मी भएर, नमो थवस आशा आशा लागेर थवस भयो, ज्यादै गर्मी भएर चाजुङ्गी चिल्लस मिल्दैन नि त। चाजुङ्गी चाहिँ फेरि नादा हुन्छ, चाजुङुल चाहिँ नेदा हुन्छ। त्यो कुरा चाहिँ तपाईँले छुट्याउनु पर्छ है। चाजुङ्गी चाहिँ नादा हुन्छ। अब यहाँ चाजुङ्गी चिल्लिँदा भन्ने त मिल्दैन होइन। चिल्लस यो चाहिँ चिल्लिँदा भन्दा पनि यहाँ चाहिँ छिरुदाबाट भएको हो। छिरुदा, छिरुदा चाहिँ केमा हुन्छ? सोरीमा, सोरी रुल छिरुदा हुन्छ। सोरी रुल छिल्लसयो भनेको भए चाहिँ मिल्थ्यो है। सोरी रुल छिरुदाको चाहिँ छिल्लयो हुन्छ, छिल्लयो प्रेजेन्टमा, सोरी रुल छिल्लयो, छिरुदा रु आयो भने रुलाई हटाएर लल्लयो र लल्लायो गर्नुपर्छ। यसमा चाहिँ लल्लयो हुन्छ, सोरी रुल छिल्लयो। अब सोरी रुल छिल्लयो प्रेजेन्टमा हुन्छ भने पास्टमा गर्नु पर्यो भने सोरी रुल छिल्लसयो होइन। सोरी रुल छिल्लसयो भनेको सोरी रुल छिल्लसयो चाहिँ मिल्छ, तर चाजुङ्गी चिल्लसयो भन्ने त मिल्दैन नि त। यो कुरालाई चाहिँ तपाईँले पढ्नुपर्छ है, राम्रो ध्यान दिनुपर्छ, किनभने तपाईँहरूलाई मिचुल छिनमा यसपालि चिप्ल्याउन सक्छ, राम्रो ख्याल गर्नुभएको छैन। अब कुन हो कुन हो, चाजुङ्गी चिल्लिँदा हुन्छ कि सोरीरु छिल्लिँदा हुन्छ, के अरे चाजुङ्गी चिल्लसय हुन्छ कि सोरीरु छिल्लसय हुन्छ होइन। त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। नमो थवस चाजुङ्गी चिल्लसय भन्ने यो सेन्टेन्स नै मिलेन, चाजुङमा छिरुदा छिल्लसय भन्ने मिल्दैन। ल, यो कुराहरू ख्याल गर्नुहोस्, पढ्दा एकदम ध्यान दिनुहोस्। पढ्दा ध्यान दिनुभयो भने कहिले समस्या हुँदैन। 1 देखि 60 सम्म म तपाईँहरूलाई यसै गरी सबै विस्तृत रूपमा डिटेलली पढाएर लान्छु, तपाईँहरू सबै हेर्नुहोस्, कहिले तपाईँलाई समस्या हुँदैन। छागप बोगुल भनेको काम गर्दा लाउने पोसाकलाई अब के भन्दैछ, इबुल तेनुन भनेको लगाउँदाखेरि चाहिँ छिफरुल मेस्यो। अब जिपरलाई चाहिँ हामीले मेस्यो भन्न मिल्छ होला त? मिल्दैन नि त। मेस्यो चाहिँ मेदा, मेदाबाट भएको, मेदा भनेको चाहिँ बान्नु हो भनेपछि टाई बाँध्नुमा चाहिँ नेक्थाइरुल मेदा हुन्छ, छिफहरूमा चाहिँ ओल्लिँदा हुन्छ अथवा छिफरुल नेरिँदा, छिफरुल नेरिँदा अथवा छिफरुल ओल्लिँदा हुन्छ। अब यहाँ छिफरुल मेस्यो भनेको चाहिँ जिपरलाई बाँध्नुहोस् अरे, जिपरलाई कहाँ बाँधिन्छ त? बाँधिँदैन नि त। त्यो भएर यो मिल्दैन। छिफरुल मेस्यो भन्नुभयो भने त्यो गल्ती भइहाल्यो है, यो मिल्दै मिल्दैन। कोरियन भाषामा पनि मिल्दैन, नेपालीमा पनि छिफरुल मेस्यो हुँदैन। छिफरुल अब जिपर हामी चाहिँ जिपरलाई चढाउनुहोस् भन्ने चाहिँ हामी चाहिँ प्रयोग गर्दैनौँ छिफरुल ओल्लिँदा होइन। उनीहरू चाहिँ छिफरुल ओल्लिँदा र नेरिँदाको प्रयोग गर्छन्, तर हामी चाहिँ जिपर लगाउनु, जिपर खोल्नु भन्नु भन्छौँ, खोल्नु लगाउनु, उनीहरू चाहिँ चढाउनु, झार्नु भन्ने शब्द प्रयोग गर्छ। अब छिफरुल झार्नु र चढाउनु हुन्छ भने छिफरुल मेदा त हुँदैन, छिफरुल मेदा हुँदैन, नेक्थाइरुल मेदा हुन्छ। त्यही भएर छिफरुल मेस्यो भनेको चाहिँ गलत छ भनेपछि यसको एन्सर चाहिँ 1 नम्बर भइसक्यो है। अलिक राम्रोसँग बुझ्नुहोस्, तपाईँलाई मैले एकदम सानो सानो कुरा पनि बुझाएर होइन, एकदम धेरै समय लगाएर साँच्चै भन्नु भने बच्चाहरूलाई सिकाए जस्तै गरेर सिकाइरहेको छु। खास गरी तपाईँहरू यो कुराहरू बुझि नै हाल्नुहुन्छ जस्तो लाग्छ मलाई। तैपनि सबै एकै लेभलको त हुनुहुन्न, कोही कोही त एकदम भर्खर पढ्दै गरेको हुन्छ, उहाँहरूलाई पनि मैले टार्गेट गरेर होइन उहाँहरूको लागि पनि बुझ्ने गरी चाहिँ मैले भनेको हो। त्यो भएको भएर तपाईँहरूलाई कोही पहिलादेखि पढ्नु भएको छ भने तपाईँहरूलाई बोरिङ पनि फिल हुनसक्छ है। अब त्यसरी बोरिङ फिल नगरिकन हेरिदिनुहोस्। फिनखानी थोरागाल खाजागालमा जुन गसुल खोरु सिप्स्यो उरी होइजानु भनेको हाम्रो कम्पनी चाहिँ थिसचुरुल इपको भनेको टी सर्टलाई लगाएर है, इपको टी सर्टहरू यस्तो लुगाहरू लगाउनुमा गोनै लगाइन्छ होइन। थिसचुरुल इपको भनेको टी सर्ट लगाएर छुल्गुन हेदो थेम्निदा भनेको यो आधो अधो थेम्निदा भनेको चाहिँ ए पनि हुन्छ भनेको। हाम्रो कम्पनीमा चाहिँ टी सर्ट लगाएर छुलुन गरे पनि हुन्छ अरे। अब सबै ठाउँमा त्यस्तो हुँदैन नि त, कम्पनीको युनिफर्म लगाउनै पर्छ, बाध्यता हुन्छ।
तर उसको हाम्रो कम्पनीमा जो मान्छेले भन्दैछ उसको कम्पनीमा चाहिँ उनीहरूको कम्पनीमा चाहिँ टी सर्ट लगाएर छुलुङ गरे पनि हुन्छ अरे। अनि उरी होइसानुन भनेको हाम्रो कम्पनी चाहिँ फुनुइगा भनेको जुन माहौल वातावरण चाहिँ अम्ग्याउ काम्निदा। अब कडा छ त, कडा भएको भए त कहाँ टी सर्ट लगाएर पाइयो त, पाइएन नि त। कडा छैन। ताकताक हाम्निदा कडा छ, यो पनि कडा छ, तर यो कडा छ त यसमा मिल्दै मिल्दैन। अब फुनिगिगा अथवा खिउचीको जस्तो खिउरी अम्क्या घादा भनौँ भने नियम कडा हुनु, अब खिउरी ताकताक आधा भन्न मिल्दैन। यो चाहिँ अब हामीले यो चाहिँ ताकताक आधा भनेको अरू चिजवस्तुहरू कडा हुनुमा चाहिँ ताकताक आधा भनेर प्रयोग गर्छौँ भनेर भनेका थियौँ। जस्तो हामीले जस्तो कडा बोक्रा भएको भनेर भन्दाखेरि ताकताकान भनेर हामीले पढाएका थियौँ। अनि जमिनहरू कडा हुनु, जुन तपाईँले खेङ्गिरुल छेङ्ग्या नुन्देव भन्ने पाठमा पनि ताकताक आधा भनेको चाहिँ जुन तपाईँको जमिन कडा हुनु भनेर ताकताक आधा भनेर हामीले पढाएका थियौँ। तर नियम कडा हुनुमा चाहिँ ताकताक आधा नभएर अम्ग्याक आधा हुन्छ। अब यसमा चाहिँ ताकताक आधा पनि मिल्दैन, अम्ग्याक आधा पनि दुइटै मिल्दैन है। अब हाम्रो कम्पनीमा टी सर्ट लगाएर पनि छुलुङ गरे पनि हुन्छ भनेपछि त स्वतन्त्र खालको छ नि। छायुरोप सुम्निदा चाहिँ हुन्छ, उरी होइसा नुन फुनिगिगा छायुरोप सुम्निदा हुन्छ है, भनेको चाहिँ एकदम स्वतन्त्र छ भन्न भनेको 3 नम्बर हुन्छ। कादारोप सुम्निदा भनेको चाहिँ जटिल छ, जटिल छ होइन। यो कादारोप्ता भन्ने पनि पुरानो किताबमा थियो, कादारोव जस भनेर हामीले त्यहाँ पढेको थियौँ होइन। कादारोप्ता भनेको चाहिँ यो जटिल हुनु हो। अब हाम्रो कम्पनी चाहिँ वातावरण जटिल छ भन्न त मिल्दैन, किनभने हाम्रो कम्पनीमा टी सर्ट लगाएर गए पनि हुन्छ अनि स्वतन्त्र छ भन्ने चाहिँ मिल्छ। त्यो ताकताक आधा भनेको चाम्रो भन्न खोजेको हो, कडा भन्न पनि चाम्रो। अब चाम्रो छ भन्न पनि मिल्दैन। अनि अम्क्या आधा भनेको नियम कडा छ भन्नेमा लाग्छ। खिउरी सँगसँगै खिउल पनि आएको हुनुपर्छ। फुनिगीगा अब्ग्या काम्निदा भन्न पनि मिल्दैन है। अनि फुनिगीगा छायुरोप सम्निदा भन्न चाहिँ मिल्छ। 3 नम्बरको एन्सर भयो ल। अब हामी अर्कोमा जाउँ। 3 नम्बरमा थाउम खुरुल इल्को नियमको खातुन गसुल खोरी सिप्सी है। तलको लेखलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्न भनेछ। अब यहाँनिर आगुङले पहिला मेसेज गरेको छ है। यो चाहिँ मोबाइल मेसेन्जर भनेर अस्ति नै पढेको थियौँ। मोबाइल मेसेन्जर पनि हुनसक्छ, मुन्चा मेसेजी पनि हुनसक्छ, उस्तै उस्तै छ होइन। अब मुन्चा मेसेजी भन्दा पनि यो मोबाइल मेसेन्जर जस्तो छ। मुन्चा मेसेजीको चाहिँ यस्तो पहेँलो र सेतो सायद हुन्छ जस्तो लाग्दैन होइन। अनि यो चाहिँ मोबाइल मेसेन्जर होला। मोबाइल मेसेन्जरमा चाहिँ आगुङले के भन्दैछ, छारासी अझै वानेछ भनेको हिजो रिस पोखेकोमा, हिजो रिस पोखेर मियाने हो, माफ गर्नुहोस् भन्न भन्दैछ है। अनि त्यस पछाडि आगुङसी नादो वानेछ मियाने हो, म पनि रिस पोखेकोमा, अब पुरा रिसा रिस पोखा पोख भएछ होइन। म पनि रिस पोखेकोमा पोखेर मियाने हो, माफ गर्नुहोस्। नेइल नेगा मैले कफी रुल साल्क्यो, म कफी किन्ने छु, पुरे खाচ্ছে कफी मासे, हामीसँगै कफी पिउनुपर्छ भनेर फेरि उसलाई रिप्लाई गर्यो हो। अब यो भइसकेपछि यस्तो खालको प्रश्न तपाईँलाई आउन सक्ने सम्भावना छ, पहिला पनि आउँथ्यो होइन, आउन सक्छ यसपालि। अब हेर्नुहोस्, थुसारामुन अझै सावा सुम्निदा भनेको कुरा मिलो हो, दुईजनाले रिस पोखा पोख गर्यो नि त हो, हिजोकै कुरा हो, हिजो अझै भन्दैछ, यो कुरा मिलेको छ, एन्सरै यही भइसक्यो। किनभने माथि खाथुन गसुल भनौँ। अब यजागा मन्ज सागवारुल हेस्मिदा, महिलाले पहिला माफी माग्यो अरे, सागवारुल हाता भनेको माफी माग्नु हो त, महिलाले होइन नि। यो म्यासेज कसले गरेको छ? यो म्यासेज चाहिँ पुरुषले, आगुङले गरेको छ। टाउको हेर्नुहोस् न, पुरुषको छ नि त, अनि पुरुषले गरेको छ, त्यो भएर महिलाले पहिला माफी माग्यो भन्ने गलत भयो है। त्यसै गरी नामजानुन आजिक्दो भनेको पुरुष चाहिँ अहिले पनि वारुल नेगो स्मिदा रिस पोखिरहेको छ हो त, रिस पोखेको होइन, माफी पो माग्दैछ त। छारासी अझै वानेछ मियाने हो, माफी माग्दैछ। सागवारुल हागो स्मिदा भनेको भए चाहिँ मिल्थ्यो होला, तर आजिक्दो अझै पनि, आजिक भनेको अझै, दो भनेको पनि वारुल नेगो स्मिदा रिस पोखिरहेको छ होइन नि, माफी मागिरहेको छ नि। थुसारामुन ओनुल, दुईजना मान्छे चाहिँ आज कफी सपमा मानल कमिदा, कफी सपमा भेट्छन् भन भने चाहिँ आज हो त होइन नि त, भोलि चाहिँ भेट्छन्। भोलि चाहिँ नादो नेइल नेगा कफी रुल साल्के हो भन्न भनेको छ है। म चाहिँ भोलि कफी किन्ने छु भन्न भनेको छ। त्यसो भएको कारणले गर्दाखेरि आज होइन कि भोलि चाहिँ कफी किन्छ, भोलि कफी सपमा भेट्छ पनि, तर आज होइन। त्यो भएको कारणले चाहिँ यो पनि मिलेन, यसको एन्सर 1 नम्बर भयो। अब हामी जाउँ कति नम्बरमा भन्दाखेरि 4 नम्बरमा। फिनखाने थुरागाल खाजाङ आल्माजुन, फिलखाने थुरागाल आल्माजुन फियोनुन खोल्दा मुन्जाङुल वानसँग हाँसिप्सी हो भन्न भनेको छ है। अब छोउन चिकचाङ फुनिगिरुल मान्दुल्गी उयेसन हुन् भनेको राम्रो राम्रो कार्यस्थल, छौन भनेको राम्रो, छौन भनेको राम्रो, कार्यस्थल वातावरणलाई बनाउनको लागि चाहिँ भनेको है, मान्दुल्दा भनेको बनाउनु, गी उये भनेको गी उयेस अथवा गी उये भनेको को लागि, मान्दुलगी उयेसन भने बनाउनको लागि चाहिँ मोदुन सारामे भनेको सबै मान्छेको नोर्यागी फिरो हामीदा भनेको प्रयास चाहिँ आवश्यक हुन्छ। नोर्याक भनेको प्रयास, नोर्याक भनेको प्रयास, फिरो हामीदा भनेको आवश्यक हुन्छ अरे। ल, सरो सरो भनेको एकापसमा, उत्ता भनेको हाँस्नु, उन्नुन यसको उच्चारण चाहिँ उन्नुन हुन्छ है, उन्नुन हुन्छ, स पछाडि नआयो भने पनि न नै हुन्छ। उन्नुन अल्गुल्लो भनेको हाँस्ने अनुहारद्वारा भनेको हँसिलो अनुहारद्वारा भन्न खोजेको है। अब यसलाई हाँस्ने अनुहारद्वारा भन्दाखेरि अलिकति मिल्दैन, नेपालीमा भाषा मिलाउँदाखेरि हँसिलो अनुहारद्वारा इयागी हानुन भनेको कुराकानी गर्ने गसी कुरा छोस्नु राम्रो हुन्छ। अनि साङदे बाङ्गुल भनेको दोस्रो पक्षलाई फेरि हानुन ख्याल गर्ने, माउमुल खान्नुन्दामेन भनेको लियो भने त्यस्तो खालको अरूलाई दोस्रो पक्षलाई चाहिँ ख्याल गर्ने चाहिँ हामीले त्यस्तो खालको मन, त्यस्तो विचार लियो भने, त्यस्तो मन लियो भने चाहिँ छुल्गवन इरी अपसजिल गसिमिदा भनेको रमाइलो काम चाहिँ नहुने भइदिन्छ अरे हैन। अपसजिदा भनेको नभइदिनु, अपसजिल गसिमिदा भनेको नभइदिने हुन्छ अथवा नहुँदै जान्छ भनेको कुरा मिल्दैन हैन। छुल्गाउन भनेको त रमाइलो, इरी भनेको काम, अपसजिदा भनेको नभइदिनु, नभइदिने कुरा हुन्छ अरे, होइन नि त। ल, खाक्काप के भनेको नजिक गरी क्लोजली, छिनेजिदा भनेको बिताउनु हैन, छिनेजिदा भने छिनेजिदा भनेको बिताउनु, छिनेजिनुन, छिनेजी आनुन, यो चाहिँ छिनेदा होइन, छिनेजिदा होइन, त्यो छिनेदा हो यो। अनि जी आनुल भनेको चाहिँ यो चाहिँ तपाईँको छिनेदा भनेको बिताउनु, अनि जी आनुल गसिमिदा भनेको नबिताउने अथवा नजिक गरी नबिताउने कुरा हो अरे। अब यो चाहिँ छिनेदाबाट छिनेल गसिमिदा भनेको भएदेखि त्यसको बिताउने कुरा हुन्छ भन्ने हुन्थ्यो हैन। अब छिने जी आनुल गसिमिदा, ल उल गसिमिदाको नेगेटिभ चाहिँ जी आनुल गसिमिदा हो भनेको यो पनि मिलेन, यो पनि मिलेन हैन। अब हेरौँ, वानेनुन इरी अफसजिल गसिमिदा भनेको रिसाउने कुरा चाहिँ नभइदिन्छ हो नि त। जहिले हाँसेर कुराकानी गर्यो हैन, अर्को मान्छेको दोस्रो पक्षको चाहिँ हामीले ख्याल गरियो भने, त्यस्तो मन लियो भने त रिसाउने काम चाहिँ त्यो हुँदै हुँदैन, त्यो त्यत्तिकै हराएर जान्छ। अफसजिल गसिमिदा भनेको नहुने भइदिन्छ हैन। अनि त्यस पछाडि फुनिकीका छोची आनुल गसिमिदा भनेको माहौल अथवा वातावरण चाहिँ छोची आनुल गसिमिदा भनेको राम्रो नहुनेवाला हुन्छ अथवा राम्रो नहुने भइदिन्छ, नहुने हुन्छ भन्न भनेको यो पनि होइन। ल, अब सरस्वती फेरि यो हेरौँ, यो पुरानै किताबको है, पुरानै किताबको जस्ताको तस्तै राखिदिएको रहेछ। राम्रो कार्यस्थल वातावरण बनाउनको लागि चाहिँ सबै मान्छेको प्रयास आवश्यक हुन्छ। एक आपसमा चाहिँ हाँस्ने अनुहारद्वारा कुराकानी गर्ने कुरा चाहिँ राम्रो हुन्छ हो। उसले पनि हाँसेर बोलो, हामीले पनि हाँसेर बोल्यौँ हैन, सबै कुराहरू उसले पनि ख्याल गर्यो, हामीले पनि ख्याल गऱ्यौँ, सबै मान्छेको यस्तो प्रयास भइदियो भने त रिसाउने काम त हराइहाल्छ नि त। 3 नम्बर भयो हैन। रमाइलो काम चाहिँ नहुने हुन्छ भन्ने कुरा 1 नम्बरको कहाँ भयो त हैन। रमाइलो काम चाहिँ अपसजिल गसिमिदा हैन, अपसजिदा भनेको नभइदिनु, अपसजिल गसिमिदा भनेको नभइदिने हुन्छ अरे, होइन नि त। खाकापके छिनेनुन छिनेजी आनुन गसिमिदा एकदम घनिष्ठ गरी अथवा नजिक हुने गरी चाहिँ तपाईँको बिताउने कुरा चाहिँ नहुनेवाला हुन्छ अरे, होइन। त्यो चाहिँ एकदम नजिक हुने कुरा चाहिँ हुन्छ। किन भन्दाखेरि उसले पनि ख्याल गर्यो, हामीले पनि ख्याल गऱ्यौँ होइन, उसले पनि हाँसेर बोल्यो, हामीले पनि हाँसेर, एकदम नजिक भएर चाहिँ खाक्कापके छिनेनुन छिनेल गसिम्निदा चाहिँ मिल्छ, त्यो चाहिँ त्यसो गर्यो भने चाहिँ। तर यहाँ चाहिँ छिनेजी आनुल गसिम्निदा भनेको छ, उल्टो भयो। अनि फुनेगा छोची आनु, अब वातावरण नराम्रो हुने हुन्छ त, एक आपसमा हाँसेर बोलो, एक आपसमा तपाईँको होइन हाँसेर बोलो अनि एक आपसमा ख्याल गरो भने वातावरण छोची आनुल गसिम्निदा भनेको नराम्रो हुनेवाला हुन्छ त? हुँदैन नि त, राम्रो हुनेवाला चाहिँ हुन्छ। त्यो भएर यसको एन्सर चाहिँ 3 नम्बर गरियो होइन। यसलाई अझै मजाले बुझ्नुहोस् होइन, बुझेर पढ्नुहोस्। अनि 5 नम्बरमा जाउँ। 5 नम्बरमा चाहिँ के भनौँ भन्दाखेरि थाम खुरुल इल्को नियमको खातुन गसुल खुरसिप्स्यो, तलको लेखलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। वैशिक चाहिँ यसलाई म छिटछिटो पढ्छु, किन भन्दाखेरि अघि पनि पढिसकेका छौँ, त्यही कुराहरू हो। वैशिक चाहिँ प्राय गरी एक दिनको काम सकिएपछि होइन साँझको समयमा सञ्चालन हुन्छ। वैशिक छारिएसनुन कम्पनी पार्टीको ठाउँमा चाहिँ अथवा जुन गर्ने ठाउँमा चाहिँ अमुवा ख्वाल्यान्थोइन भनेको कामसँग सम्बन्धित थेवा बोदानुन भनेको कुराकानी भन्दा चाहिँ खेइन्जगिन इयागिना भनेको चाहिँ व्यक्तिगत कुराकानी अथवा छुइमी रुचि, इल्साङ सेङवारे ख्वानान भनेको दैनिक जीवनयापन सँग सम्बन्धित कुराकानीहरू सेयर गरिन्छ। थेवारुल नानुनिदा होइसिकेसनुन कम्पनीको पार्टीमा चाहिँ थेगे प्राय शिक्षा वा हमके रक्सी सँगसँगै सुरी भनेको रक्सी छेगुङ थेजीमान उपलब्ध हुने भए तापनि सुरुल मासिजी आनुन रक्सी नपिउने ख्याङ्गुन अवस्थामा चाहिँ येविरुल चिख शिष्टाचारलाई पालना गरेर खजरेदो थेम्निदा अस्वीकार गरे पनि हुन्छ। यो जुन आजभोलि चाहिँ होइसिकुल छमसिम सिगाने भनेको चाहिँ दिउँसोको समयमा हागिदो हामिया भनेको गर्ने पनि गर्दै गरेर उम्जु बोदान भनेको जुन मादक पदार्थ अथवा जुन रक्सी अल्कोहल हुन्छ, अल्कोहल भन्दा चाहिँ थायाङान वाल्तोङुल भनेको विभिन्न क्रियाकलापलाई हानुन भनेको गर्ने गसुरोदो कुराको रूपमा पनि अथवा कुराले पनि फ्यानुवा हानुन परिवर्तन हुने छुसे इम्निदा भनेको चाहिँ एउटा ट्रेन्ड हो, त्यस्तो खालको ट्रेन्ड पनि छ भनेर भनेको है। परिवर्तन हुने ट्रेन्ड पनि छ अथवा परिवर्तन हुने ट्रेन्ड पनि हो भनेर भनेको छ। अब यहाँनिर के भनौँ त भन्दाखेरि होइसिकेस भनेको कम्पनीको पार्टीमा खेइन्जगिन व्यक्तिगत इयागिरोल हामीन आन्देम्निदा व्यक्तिगत कुराकानी गर्यो भने हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ गलत हो। कुराकानी त्यो कुराकानी भन्दा चाहिँ के अरे के भन्दैछ त भन्दाखेरि ठ्याक्कै उल्टो भयो। किन भन्दाखेरि कामसँग सम्बन्धित कुरा चाहिँ गर्दैनन् है। कम्पनीको पार्टीमा कम्पनी होइसिकमा चाहिँ तपाईँको कम्पनी कामसँग सम्बन्धित कुरा भन्दा व्यक्तिगत कुराकानी अथवा रुचिको बारेमा कुराकानी गर्छन् भनेको छ त्यो माथि हाम्रो प्याराग्राफमा चाहिँ है। तर यहाँनिर यहाँ भनेको के छ, अम्मुवा ख्वाल्यान्देन इयागी बोदानुन खेइन्जगिन इयागिना छुइमी इल्साङ सेङवारे ख्वानान थेवारुल नानुम्रिदा भनेको छ। अब यहाँ चाहिँ के भनौँ भन्दाखेरि होइसिकमा चाहिँ खेइन्जगी इयागी गर्यो भने हुँदैन भनेको छ। गर्ने नै त्यही हो होइन, गर्ने नै के हो त व्यक्तिगत कुराकानी हो अथवा रुचि हो अथवा दैनिक जीवनयापनका कुराकानी गर्ने हो। तर यहाँनिर चाहिँ गर्नु हुँदैन भनेको कारणले गर्दा यसलाई हामीले काट्यौँ है। होइसिकेसन होइसिकमा चाहिँ छुरो प्राय अम्मुवा ख्वाल्यान्थेन भनेको कामसँग सम्बन्धित थेवारु लानिमुदा भनेको कुराकानी सेयर गर्छन् अरे। होइसिकमा चाहिँ प्राय गरी कामसँग सम्बन्धित कुराकानी सेयर गर्छन् अरे, होइन नि त। यहाँ के भनौँ उल्टो भयो। होइसिकमा चाहिँ कामसँग सम्बन्धित थेवा भन्दा चाहिँ व्यक्तिगत कुराकानी अथवा रुचि दैनिक जीवनयापनका सँग सम्बन्धित कुराकानी गर्छन् भनेको छ। तर यहाँ चाहिँ के भनौँ प्राय गरी कामसँग सम्बन्धित कुराकानी गर्छन् भनेको छ। यो पनि गलत भयो, उल्टो भयो है। होइसिकेसमा चाहिँ फान्दुसी सुरुल मासय हानुन गसी आनेमिदा हो नि त, कुरा ठिक हो, पिउनै पर्छ भन्ने छैन नि त। किन भन्दाखेरि तपाईँले चाहिँ होइसिकमा चाहिँ रक्सी नखाने अवस्था छ, धार्मिक कारणले रक्सी पिउनुहुन्न अथवा अरू नै विभिन्न कारणले रक्सी पिउनुहुन्न भने तपाईँले सामान्य जुन शिष्टाचारलाई पालना गरेर अस्वीकार गरे पनि हुन्छ भन्न भनेको छ। अनि फेरि रक्सी नपिउनेहरूको लागि चिया र खाना लाई त्यो खाना खाने जुन होइसिक पनि आयोजना गर्ने पनि गर्छन् भनेर भनेको छ। अनि पिउनै पर्छ, रक्सी खानै पर्छ भन्ने त छैन नि त, नपिए पनि हुन्छ नि त, पिउनै पर्छ भन्ने बाध्यता छैन। तपाईँलाई पनि कसैले रक्सी खानु भनेर कर लगाउँदैन, मासु पनि खानु भनेर कर लगाउँदैन। खानुहुन्छ भने जति खाँदा पनि भयो, तर खानै पर्छ तैँले नखाइ हुँदैन भन्ने चाहिँ हुँदैन, त्यस्तो कुरा चाहिँ हुँदैन। त्यो भएको भएर यो चाहिँ रक्सी पिउनै पर्छ। होइसिकेस फान्दुसी सुरुल मासया हानुन गसुन, पिउनु पर्छ भन्ने कुरा चाहिँ होइन भन्ने कुरा चाहिँ ठिक हो। ल अब अर्कोमा होइसिकुन छुरो भनेको होइसिक चाहिँ प्राय छमसिम सिगाने, होइसिक चाहिँ प्राय छमसिम सिगानमा गरे तापनि यो जुमुन छन्यगेदो हामीले त होइन नि, उल्टो भयो नि। पहिला पहिला चाहिँ छन्याङमा गर्थ्यो, तर आजकल चाहिँ दिउँसो पनि गर्ने गर्छन् भनेर हामीले पढिसकेका छौँ। त्यही भएर तपाईँले यहाँनिर के छमसिम सिगाने हागिदो हाम्या भनेको गर्ने पनि गरेर भन्न भनेको भनेपछि यहाँनिर उल्टो कुराहरू हुँदा भयो है यो 4 नम्बरको पनि। भनेपछि पहिला छमसिम सिगान के अरे होइसिक चाहिँ प्राय छमसिम सिगानमा गरे तापनि आजकल चाहिँ छन्याङमा पनि गर्छन् भन्ने कुरा चाहिँ गलत भयो। यसको एन्सर 3 नम्बर भयो होइन, यो पनि गलत भयो, यो पनि गलत भयो, यो 3 नम्बर चाहिँ एन्सर भयो, यो 3 नम्बरको चाहिँ एन्सर भयो। ल अब तपाईँहरूले यसलाई सबै राम्रोसँगले बुझ्नुभयो भने तपाईँलाई जति प्रश्न घुमाए पनि खासै समस्या हुँदैन। त्यही भएर म तपाईँलाई छङ्बो मुनवाला बुझाउनलाई यति फोकस गरिरहेको छु होइन, 2-3 चोटिसम्म मैले भनिदिइरहेको छु अनि सबै इक्जाम्पलहरू दिएर यस्तो यस्तो हुन्छ भनेर मैले बुझाएको कारणले गर्दाखेरि पनि दुईवटा पार्ट गर्दाखेरि पनि तपाईँको 1.5-1.5 घन्टा समय लागेको छ। एउटा पार्टमा त यो पार्ट यति डिटेलली भनेर सम्भव नै छैन होइन। दुई पार्ट हुन्छ अनि दुई पार्टमा चाहिँ जसरी पनि हामीले सक्छौँ, तर एउटै पार्टमा चाहिँ हामीले यत्रो डिटेलली भनेर भन्न पनि नसकिने भएकोले गर्दा दुई पार्ट गरेँ। दुई पार्ट गर्दाखेरि पनि तपाईँको 1.5-1.5 घन्टाको भिडियो भएको छ र यो तपाईँहरूले सबै डिटेलली हेरिदिनु होला, बुझ्नुहुन्छ होइन। अनि भएन भने फेरि त्यसलाई तपाईँले फेरि दोहोऱ्याएर हेर्नु होला, पज गरेर रोक्दै होइन, हेर्दै मिनिङहरू लेख्दै गर्नु होला। किनभने मिनिङ लेख्दा धेरै समय जाने भयो, त्यही भएर मैले आज छङ्बोमा पनि मिनिङहरू लेखेको छुइनँ। मिनिङहरू तपाईँको मिनिङ बुकहरू पनि होला। अब कुनै कुनै मिनिङ बुकहरू त्यहाँ मिनिङ बुकमा भएको र मैले भनेकोमा अलिकति फरक परेको हुनसक्छ। आखिर फरक परे पनि कुरा चाहिँ एउटै नै हो, तर त्यहाँ लेख्ने भाषा शैली अलिकति फरक परेको हुनसक्छ। अब अलिकति फरक परेको छ र अलिकति नमिल्ने छ भने तपाईँहरूले यहाँको मिनिङलाई फलो गर्नुहोला अनि त्यसलाई तपाईँहरूले याद गर्दै अगाडि बढ्नुहोला भन्दै म अब यसको बाँकी रहेको यहाँनिर थुत्कीमा जान्छौँ। थुत्कीमा के छ, अब थुत्कीमा हामी हेर्छौँ है त। 1 देखि 2 छ। इरेस इल्बनेस इबन थाउमुल थुतको मुरुमे आलमाजुन थेदाबुल खोरु सिप्सियो भनेर भनेको छ। के रहेछ त हामी हेरौँ है त। अब यहाँनिर खास गरी के छ त यो भन्दाखेरि 1 नम्बरको हामी सुनिहालौँ।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
칼로 씨한테 미안하다고 말했어요?
खाल्लोसी हान्थे मियान हादागो मारेसयो, खाल्लोसी हान्थे मियान हादागो मारेसयो भनेर भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि खाल्लोजीलाई अथवा खाल्लोजीलाई माफ गर्नुहोस् भनेर भन्नुभयो भनेर भनेको छ। अब यसो भन्दाखेरि यसको एन्सर चाहिँ कति नम्बर हुन्छ? ने खाल्लोसी हान्थे सागवा यसो, एन्सर चाहिँ यही मिल्ने जस्तो देखियो है। ने खाल्लोसी हान्थे खाल्लोसीसँग माफी मागे, यही एन्सर मिल्यो है। ने खाल्लो सिवा माल्दा थुमुल यसो मिलेन नि त। खाल्लोजीसँग माफ गर्नुहोस् भनेर भन्नुभयो भन्नुभन्दा हजुर खाल्लोजीसँग के अरे बाझेँ भन्नु त मिल्दैन नि त। माल्दा थुमुल हादा भनेको त बाज्नु होइन, मुखले बाज्नु, वाद विवाद गर्नु। अब कहाँ भयो मिल्यो त? अब माफ माग्नु भयो भनेर सोध्दा हो हजुर खाल्लोजीसँग म बाझेँ भन्न त मिल्दैन, उल्टो भयो। अनि आनियो खाल्लोसी हान्थे होइन, खाल्लोजीसँग चाहिँ यागी यसो कुराकानी गरेँ होइन। किन भन्दाखेरि माफी माग्नु भयो भन्दाखेरि अह म त कालोजीसँग कुराकानी गरेँ, मिल्दैन। अब आनियो खाल्लो सिवा वाए यसो होइन, खाल्लोजीसँग वाए आधा भनेको चाहिँ मेलमिलाप गर्नु होइन, खाल्लोजीसँग मेलमिलाप गरेँ। अब ने भनेको भए चाहिँ 4 नम्बर पनि मिल्ने जस्तो देखिन्थ्यो। ने खाल्लो सिवा वाए यसो, हजुर हो नि, मैले माफी पनि मागेँ र मेलमिलाप पनि भइसक्यो हाम्रो, हामी मिलिसक्यौँ भन्ने मिल्थ्यो। तर आनियोले गर्दाखेरि 4 नम्बर पनि मिलेन, 4 नम्बर मिल्दै मिलेन होइन। अब 2 नम्बर पनि झन् उल्टो भइहाल्यो। अब 3 नम्बर चाहिँ हजुर होइन खाल्लोजीसँग कुराकानी गरेँ। अब हो भनेको भए चाहिँ त्यो पनि हुन सक्थ्यो, हो खाल्लोजीसँग मैले कुराकानी गरेँ, माफी पनि मागेँ, कुराकानी पनि गरेँ भन्ने पनि हुन सक्थ्यो। तर सबैभन्दा मिल्ने चाहिँ 1 नम्बरदेखि हो। यसरी तपाईँले यसलाई केलाई केलाईसँग एकदम दिमाग लगाएर ध्यान लगाएर होइन, किन चाहिँ 1 भयो होइन, 2 केमा फरक छ, 3 मा किन फरक छ, 4 मा किन फरक छ भनेर केलाई केलाई पढ्नुभयो भने तपाईँलाई खासै गाह्रो पर्दैन है। अब हामी जान्छौँ 2 नम्बरमा। 2 नम्बरमा चाहिँ के भन्छ त सुन्छौँ है त। पहिला ल 2 नम्बरमा हामी सुनिहालौँ।
1. 네, 칼로 씨한테 사과했어요.
यसमा म जहिले झुकिन्छु, यो
2. 네, 칼로 씨와 말다툼을 했어요. 3. 아니요, 칼로 씨한테 이야기했어요. 4. 아니요, 칼로 씨와 화해했어요.
यसको 1 नम्बरै एन्सर हामीले गरिसक्यौँ। अब 2 नम्बरमा जान्छौँ।
2번.
इभन
아궁 씨가 누구예요?
आगुङसीका दुगु ए हो भनेको छ होइन। आगुङसी चाहिँ को हो भनेर भनेको छ।
आगुङसी को हो भनेपछि सुमुल इल्गोप सारी हो भनेको चाहिँ मिल्दैन है। भनेको आगुङसी को हो भनेको त 27 वर्षको हो भन्न त मिल्दैन नि त हैन। कति वर्षको हो आगुङजी भन्न भनेको भए चाहिँ 27 वर्ष हो भन्न मिल्थ्यो होला हो। अनि थुङथिमोर यस्ता वास्तव भनेको पूर्वी टिमोरबाट हैन, पूर्वी टिमोरबाट आएको हो, मिल्दैन नि त हैन। आगुङजी कहाँबाट आएको भनेको चाहिँ मिल्थ्यो। आगुङसिनुन खाजोगी मानायो, आगुङजीको परिवार धेरै छ, आगुङजी चाहिँ परिवार धेरै छ अथवा आगुङजीको परिवार धेरै छ भन्न खोजेको होइन, परिवार धेरै छ। अनि योङजप भागो भनेको चाहिँ योङजप भागो इन्नुन भनेको वेल्डिङ गरिरहेको, वेल्डिङ होइन, वेल्डिङ गरिरहेको मान्छे हो, यो चाहिँ मिल्छ। आगुङसीका दुगु हो भनेको त्यो वेल्डिङ गरिरहेको मान्छे चाहिँ आगुङसी हो भन्ने चाहिँ मिल्छ। त्यो भएर हामीले 4 नम्बर भयो। यसको पनि हामीले यहाँनिर अप्सनहरू सुनिहाल्छौँ है त। मैले चाहिँ यसलाई अप्सन बनाउँछु।
1. 27살이에요.
27 वर्षको हो, सुमुल इल्गोप सारी हो होइन, सारी हो भनेको चाहिँ सुमुल इल्गोप 27। अब यो तपाईँले 27 भन्दा हानादुलमा प्रयोग गर्नुपर्छ होइन, जुन साल भन्दाखेरि। अनि 27 वर्षको हो।
2.
यी
동티모르에서 왔어요.
थोङथिमोरु यसो वास्तव भनेको पूर्वी टिमोरबाट आएको हो भनेको।
3.
साम
아궁 씨는 가족이 많아요.
आगुङजी चाहिँ परिवार धेरैजना छ,
4. 용접을 하고 있는 사람이에요.
वेल्डिङ गरिरहेको मान्छे हो भनेको है। योङजबुल हागो इन्नुन सारामी हो, वेल्डिङ गरिरहेको मान्छे हो होइन। अब यसको एन्सर हामीले 4 नम्बर गरियो है, 4 नम्बर गरियो, यसलाई चाहिँ हामीले 4 नम्बर गरियो। ल अब हामी अर्को नम्बरमा जाउँ, 3 नम्बरमा है। 3 नम्बरमा सुन्छौँ के छ त।
3번.
3 number,
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्?
마두씨 회사 동료들은 서로 친하게 잘 지내요.
मादुसी होइसा थोङ्नो दोरोन सरो छिनागे छिने हो भन्न भन्दैछ है। माधुजीको कम्पनीको कर्मचारीहरू चाहिँ, कम्पनीको सहकर्मीहरू चाहिँ, माधुजीको कम्पनीको सहकर्मीहरू चाहिँ एक आपसमा घनिष्ठ गरी राम्रोसँग बिताउँछन् होइन भन्दाखेरि
네, 서로 위해주면서
हजुर सरो उएजु मेन्स भनेको एक आपसमा ख्याल गर्दै
즐겁게 일해요.
रमाइलो गरी काम गर्छन्, छुलगपके इरे हो। अब दुईजना मान्छे के को बारेमा कुराकानी गर्दा रहेछन्, गरिरहेका रहेछन् त भनेर भन्दाखेरि चिकचाङ एजल भनेको कार्यस्थलको शिष्टाचार त होइन यो त होइन, यसलाई बुझ्नुपर्छ है। कार्यस्थलको शिष्टाचार कस्तो हुन्थ्यो, यो शिष्टाचार, कार्यस्थलको शिष्टाचारमा हामीले के पढेको थियौँ, यो सबै छङ्गो पढिएन भने त गाह्रो छ है। अब चिकचाङ साङसा भनेको कार्यस्थलको सिनियर मिनिङ पनि जान्नु पर्यो होइन, ल यो पनि होइन। चिकचाङ अम्मो भनेको कार्यस्थलको काम, यो पनि होइन। अब चिकचाङ फुनुगी कार्यस्थलको वातावरण चाहिँ हो है। ल किन त भन्न भन्दाखेरि फेरि म तपाईँहरूलाई सुनाउँछु। माधुसी होइसा थुङ्न्यो दुरुन, माधुजीको कम्पनीको सहकर्मीहरू चाहिँ सरो छिनागे छालछिनायो, एक आपसमा घनिष्ठ गरी राम्रोसँग बिताउँछन् ने सरो वे जुमेन्छ भनेको एक आपसमा ख्याल गर्दै छुलगपके चिन्यो, रमाइलो गरी बिताउँछन् भनेपछि त कार्यस्थलको वातावरण हो नि। त्यो भएको भएर हामीले यसलाई यो गऱ्यौँ है। कति गऱ्यौँ? 4 नम्बर गऱ्यौँ। अब 4 नम्बरको जाउँ। 4 नम्बरमा चाहिँ के भन्छ सुनौँ है त।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 공장장님이 니찬한 씨를
ल खोङजाङजाङनिमी निछानान सिरुल मानि आक्किसिनुन गत काथायो भन्ने रहेछ,
많이 아끼는 것 같아요.
आकिन गत काथायो भन्ने रहेछ है।
1.
ल अब तपाईँलाई के भनौँ, खोङजाङजाङनिमी भनेको खोङजाङजाङनिमले निछानान सिरुल निछानाजीलाई मानी आक्किनुन गत कथा धेरै ख्याल गर्नुहुन्छ जस्तो छ अथवा धेरै माया गर्नुहुन्छ जस्तो छ हैन। अब आक्किदा भनेको चाहिँ खास गरी बचाउनु, बचत गर्नु भनेर पढे तापनि अब यहाँनिर चाहिँ आक्किदाको अर्थ चाहिँ अलिकति माया गर्नु, ख्याल गर्नु हैन। तपाईलाई खास गरी यो आक्किदा भन्ने शब्द यहाँनिर कस्तो ठाउँमा प्रयोग गरियो भन्दाखेरि कम्पनीमा तपाईले राम्रो काम गर्नुभयो भने तपाईलाई साहुले पनि राम्रो ख्याल गर्छ हैन, माया गर्छ, अनि म्यानेजरले पनि राम्रो माया गर्छ, ख्याल गर्छ। विद्यार्थीहरू पनि ट्यालेन्ट भयो भने टिचरहरूको आँखामा पर्छ, उनीहरूले अलिक चासो दिन्छ हैन, ख्याल गर्छ, त्यसलाई चाहिँ आक्किदा भन्न भन्छ। अब यहाँनिर चाहिँ खोङजाङजामनिमी निछानन सिरुल मानी आक्की सिनुन गत काथायो भनेपछि यसको अब हामीले
니찬한 씨가 오해를 했거든요.
निछाननजीले गलत बुझ्नुभएको रहेछ नि, बुझ्नुभयो नि भनेर भन्ने भयो हैन। अब जस्तो ओहेरुल हेदा भने, ओहेरुल हादा भनेको गलत बुझ्नु, ओहेरुल हेक्कदुन्यो भनेको गलत बुझ्नु भयो नि त भन्न भनेको, गलत बुझ्नु भएको कारणले हो नि त भन्ने त मिल्दैन। हो, निछानानजीलाई चाहिँ के अरे खोङजाङजाङनीले माया गर्नु, ख्याल गर्नुको कारण त उसले गलत बुझेको कारणले त होइन, त्यो भएको भएर यसको एन्सर एक भएको छैन है। अब हामी जाउँ अर्कोमा।
2. 니찬한 씨가 짜증을 냈거든요.
ल
3.
अब के भन्दैछ त भन्दा निछानानसीगा चाजुङुल नेक्कदुनी हो हैन। निछानानजीले चाजुङुल नेदा भनेको दिक्क लगाउनु भयो, चाजुङुल नेक्कदुनी भने दिक्क लगाएकोले गर्दा हो नि त, हो त होइन नि त। किन भन्दाखेरि खोङजाङजाङनिमले निछानानसीलाई माया गरेको, ख्याल गरेको कारण त निछानानजीले दिक्क लगाएको कारणले होइन, दुइटै भएन हैन। अब अर्को साम्बनमा जाउँ हामी, के भन्छ
니찬한 씨가 아주 성실하거든요.
यो चाहिँ एन्सर मिल्यो है। निछानानजी चाहिँ ज्यादै इमान्दार भएको कारणले हो हैन, अथवा इमान्दार भएकोले हैन, इमान्दार छ नि त भनेको, इमान्दार छ नि त भनेको यो चाहिँ हो, यो चाहिँ हो। त्यही भएर त ख्याल गरेको। तपाईँ पनि इमान्दार हुनुभयो भने तपाईँलाई माया गर्छ साहुले हैन, ख्याल गर्छ, त्यसलाई आकिदा भन्ने शब्द प्रयोग गर्छ उनीहरूले हैन। भनेपछि आकिदा कोरियन भाषामा एउटै शब्दको अरू पनि अर्थ लाग्दो रहेछ नि त, तपाईँले ख्याल गर्दै चाहिँ पढ्नु पर्यो हो। यो कुराहरू ख्याल गरिएन भने पनि परीक्षामा फेल हुने सम्भावना हुन्छ। किनभने तपाईँ सम्झिनुहुन्छ आकिदा भनेको चाहिँ बचाउनु, बचत गर्नु हैन, जस्तो थोनुल आकिदा हैन, यसरी पढ्नुहुन्छ। अब मुरुल आकिदा अथवा छर्यागादा भनेर पढ्नुहुन्छ, यसरी त हुँदैन हैन, यहाँ अर्कै अर्थ लाग्यो। अब निछानन सिगा हाङसाङ फुजङ जगी गदुनी हो, यो पनि मिल्दैन। किन भन्दाखेरि सकारात्मक भएको कारणले मन पराएको भन्दा पनि निछाननजी चाहिँ ज्यादै इमान्दार भएको कारणले चाहिँ मन पराएको। सकारात्मक मात्रै भएर हुँदैन, इमान्दार पनि हुनु पर्यो नि त। हाङसाङ सधैँ चाहिँ सकारात्मक भएर, पोजिटिभ भएर भएको कारणले हो भन्न मिल्दैन। फुजङ जग इदा सकारात्मक हुनु अनि गदुनियो लाग्यो हैन, इदाको दा हटाएर गदुनियो लाग्यो। ल अब हामी 5 नम्बरमा जाउँ।
4. 니찬한 씨가 항상 부정적이거든요.
ल अब हामी 5 नम्बरमा जाउँ।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
푸캄 씨,
फुकामजी
조금 전에
केही अगाडि
다라 씨하고 왜 싸운 거예요?
किन थाराजीसँग किन झगडा गर्नुभएको एकछिन अगाडि भन्न भनौँ है।
다라 씨가 내 말에 대답을 안 해서 저를 무시하는 줄 알았어요.
थाराजीले मेरो कुरामा थारासीगा ने मारे भनेको चाहिँ मेरो कुरामा थेदाबुल आनेस भनेको उत्तर नदिएर, थेदा भादा भनेको उत्तर दिनु, थेदाबुल आनेस भनेको उत्तर नदिएर छरुल मलाई मुसिहानुन चुल आरासय भनेको मलाई चाहिँ व्यवस्था गरे जस्तो लाग्यो भनेको है, मलाई चाहिँ व्यवस्था गरे जस्तो लाग्यो भन भनेपछि अब हामी अर्को नम्बरमा जाउँ।
아마 기계 소리 때문에 못 들었을 거예요.
सायद आमा भनेको सायद, खिगे सोरिते मुने भनेको मेसिनको आवाजले गर्दा मोथुर शुल्क यो चाहिँ तपाईलाई लकयो उल्कयो चाहिँ अनुमानमा पनि लाग्छ भनेर हामीले पढेको थियौँ। अब मोथुरत्ता भनेको सुन्न नसक्नु, अनि मोथुर शुल्क भनेको सुन्न नसकेर होला अथवा नसुनेकोले गर्दा होला भनेको है। मेसिनको आवाजले गर्दाखेरि खिगेसोरी तेमुने भनेको मेसिनको आवाजले गर्दाखेरि मोथुरत्ता भनेको सुन्न नसक्नु, सुन्न नसकेर होला अथवा नसुनेर होला भन्न भनेको है।
맞아요.
ठिक हो,
제가 오해를 했어요.
मैले गलत बुझेँ, छेगा ओएरुल हेस मैले गलत बुझेँ,
그래서 다라 씨한테 미안하다고 말했어요.
त्यसैले थाराजीलाई माफ गर्नुहोस् भनेर भने, मारेसयो खुरेस, त्यसैले थारासी अन्त्य थाराजीलाई मियान हादागो मारेसयो माफ गर्नुहोस् भनेर भने भन्न भनेको छ। अब यसो हुँदाखेरि यहाँनिर चाहिँ थामजुङ नेयोङवा खाथुन गसुन मसिमनिका मिल्ने कुरा के हो? नाम्जा नुन थोङ्नो वा माल्दा थुमुल हेसुम्नेदा हो, यो चाहिँ हो। किन भन्दाखेरि यहाँनिर के भनेको छ त भन्न भन्दाखेरि फुक्काम्सी चोकुम जने थारासी आगो वे साउन गयो भनेर त्यो त महिलाले भनेको। भनेपछि पुरुष चाहिँ सहकर्मीसँग चाहिँ उसले चाहिँ झगडा गरेको रहेछ। माल्दा थुमादा भनेको झगडा गर्नु अथवा मुखले बाजाबाज गर्नु भनेको हो। भनेपछि यो कुरा चाहिँ ठिक भयो है, यो कुरा ठिक भयो। अब यजानुन नाम्जावा मारुल वे यसमुदा, यो यजा जुन छ, यजाले नाम्जाको कुराकानीमा गलत बुझेको हो त? होइन नि त। किन भन्दाखेरि गलत बुझेको त पुरुषले हो। पुरुषले अनि पुरुषले महिलाले चाहिँ यसो भनेको छ, आमा खिगेश्वरी ते मुने मोथुर शुल्क हो भन्न भनेको छ। मोथुर शुल्क हो भनेको छ, सुन्न सकेन होला भन्न भन्दाखेरि पुरुषले चाहिँ माजायो छेगा ओएरुल हेसयो भनेर पुरुषले भनेको छ। पुरुषले चाहिँ गलत बुझे भनेर आफैले पुरुषले स्वीकारिरहेको छ यहाँ। भनिसकेपछि यसको यहाँनिर चाहिँ फेरि के भनौँ, यजा चाहिँ नाम्जाको कुरामा चाहिँ गलत बुझ्यो भन्ने कुरा चाहिँ गलत हो। किन भन्दाखेरि पुरुषले चाहिँ गलत बुझेको हो, त्यो पनि उसको सहकर्मीसँग महिलासँग चाहिँ होइन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब नाम्जानुन यजाएगे मियान हादाको मारे सुनिदा, अब पुरुषले महिलालाई माफ गर्नुहोस् भनेर भनेको होइन, पुरुषले चाहिँ अर्को थारा भन्ने मान्छे छ, त्यो थारा भन्ने मान्छेसँग चाहिँ उसले माफ गर्नुहोस् भनेर भनेको, तर महिलासँग होइन। तर यहाँ चाहिँ के भनौँ, पुरुष चाहिँ महिलालाई माफ गर्नुहोस् भनेर भन भनेको छ, महिलालाई होइन। यहाँ बोल्ने दुईजना नाम्जा र यजा छ हो, यो नाम्जा र यजा छ। अब यो नाम्जाले चाहिँ यजालाई माफ गर्नुहोस् भनेर भनेको होइन, नाम्जाले चाहिँ अर्को यहाँनिर थारा भन्ने मान्छे छ, थारा भन्ने मान्छेलाई चाहिँ माफ गर्नुहोस् भन्न भनेको यजालाई होइन। त्यो भएर यो पनि भएन। यजानुन सिकुरवस भनेको यजा चाहिँ हल्ला भएर, सिकुरप्ता भनेको हल्ला हुनु, सिकुरवस भनेको हल्ला भएर है, आश वस लागेको ब उमा परिवर्तन भएर वस भएर सिकुरवस। नाम्जाए पुरुषको मारुल मोत्तुर सुन्निदा भनेको राम्रो कुरालाई मोत्तुर सुन्निदा भनेको सुन्न सकेन भनेको है। मोत्तुर सुन्निदा उच्चारण चाहिँ मोत्तुर सुन्निदा हुन्छ। यजाले चाहिँ हल्ला भएर पुरुषको कुराकानी सुन्न सकेन भन्ने गलत हो। किन भन्दाखेरि यजाले होइन, अर्को थारा भन्ने एउटा पुरुषै व्यक्ति छ, थाराले चाहिँ कसको कुरा त भन्दाखेरि यहाँनिर नाम्जाको कुरा सुन्न नसकेको, एउटा नाम्जा छ अनि यजा छ, यो नाम्जा र यजा चाहिँ यो कुराकानीमा कुराकानी बोलिरहेछन् हो। अनि नाम्जाले चाहिँ भनेको छ, यजाले चाहिँ भनेको छ अघि किन थारासँग झगडा गरेको भनेर भन्दाखेरि मेरो कुरा चाहिँ थारासीले चाहिँ होइन उत्तर दिएन अनि मलाई चाहिँ व्यवस्था गरे जस्तो लाग्यो भनेर भनिसकेपछि उसले सुनेन होला भनेर चाहिँ यजाले भनेको छ। अब यहाँ चाहिँ के भन्दैछ, यजानुन हल्ला भएर पुरुषको कुरा सुन्न नसकेको भन्दैछ। पुरुषको कुरा सुन्न नसक्ने त थारा हो, त्यही भएर थारासँग नाम्जाको झगडा परेको। अब यहाँ चाहिँ के भनौँ, महिलाले हल्ला भएर पुरुषको कुरा सुन्न सकेन भन्ने कुरा गलत भयो। यो कुराहरू बुझेर केलाएर गर्नुपर्छ। यसको एन्सर 1 नम्बर हुन्छ। राम्रो बुझ्नुहोस् है, राम्रो बुझ्नुहोस्, धेरै बेर लगाएर पढ्नुहोस्, बुझेर पढ्नुहोस्, मिनिङहरू केलाएर पढ्नुहोस् होइन। ग्रामर गाह्रो हुन्छ भने ग्रामरलाई पनि फेरि तपाईँहरूले पुनरावलोकन गर्नुपर्छ, हेर्नुपर्छ, अनि मिनिङहरू कण्ठ गर्नुपर्छ, पाठ सबै राम्रोसँग हेर्नुपर्छ, एक्सर्साइजहरू अनि लिसनिङहरू अलिक धेरै सुन्ने है। ल, हामीले यो 33 पाठ पनि सकेछौँ। अब भोलि हामी 34 पाठ लिएर आउँछौँ, हेर्दै गर्नु होला होइन।
हामीलाई माया गर्दै गर्नुहोला, कमेन्ट गर्दै गरिदिनु होला। केही साथीहरूले कमेन्ट गर्नुभएको छ, खुसी लागेको छ। अझै तपाईँहरूको कमेन्टको आशा गर्दछु हैन। रेगुलर कमेन्ट गर्नेहरू साथीहरू पनि हुन्छ, मैले उहाँहरूलाई एकदम हैन उहाँहरूलाई नोटिस गरिरहेको छु हैन, उहाँहरूको नाम, उहाँहरूको कमेन्टहरू हेरिरहेको छु। अझै धेरै कमेन्ट गरिदिनु होला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। 34 पाठमा भेट हुने नै छ। धन्यवाद। 감사합니다।